वर्तमान परिप्रेक्ष्यलाई हेरेर उहाँले गरिरहनु भएको के अरे सिस्टमलाई हेरेर अनिल थापा भनेको त अरू केही पनि होइन।
अनि विमल गुरुङको नाम चाहिँ किन लिनु भएन?
विमल गुरुङ पहिला थियो, हातको रेखा त उरी के गर्दै गइसक्यो होला
गइहाल्छ। अनि यो एकदमै होइन, यो त एकदमै फ्रेस आएको छ नि।
काट्नेलाई। म त जुरुक्क उठेर टोइलेट जान्छु।
ल तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, सक्यो तपाईँको।
ल thank you.
On Air with RJ Sameer.
के छ खबर?
एकदम ठिक छ।
एकदमै ठिकै छ। मेरो भोइस त मलाई आफै सुन्दाखेरि कडा लाग्छ, हाम्रो अनिल साथीलाई कस्तो लाग्छ?
म तपाईँको भोइसको पहिलादेखि नै फ्यान हो।
फ्यान हो है। म पनि धेरै कुराको फ्यान छु, तर आज टोपी खोल्नु भएन हजुरले, केही छैन। जिन्दगी कस्तो चलिरहेछ हजुरको?
जिन्दगी राम्रै चलिरहेछ। म त्यस्तो सिरियस बाँच्दिनँ क्या, म एकदम इजी बाँच्ने मान्छे हो।
एच भइहाल्छ टाइप।
एज भइहाल्छ। जस्तो म फ्युचर भनेको 7 दिन अगाडिको सोच्दै सोच्दिनँ क्या, म भोलिको मात्रै सोचिरहेको हुन्छु। त्यही भएर म एकदम प्रेसर लिँदिनँ, त्यही भएर मजा छ।
अहिले कस्तो कस्तो प्रोजेक्टतिर हात हालिरहनु भएको छ?
प्रोजेक्ट खासमा चाहिँ अहिले म आफ्नै गरिरहेको छु, एउटा सानो सिरियल होइन, दार्जिलिङ फ्लेभरमा लौ माऱ्यो भन्ने आफ्नै च्यानलबाट। अन्त अरू एक दुईवटा बात चाहिँ भइरहेछ, यस्तो बात त भइरहेको हुन्छ, बातै मात्रै भइरहेछ, प्रोजेक्टहरू त्यस्तो खासै केही छैन।
भात मात्र हुन्छ कि भातसँग भात आउने केही कुराहरू पनि पाउँछ?
त्यस्तो त दार्जिलिङमा आशै नगरे पनि हुन्छ, किनभने म जस्तै हो सबैजना प्रड्युसर। हामी नयाँ कलाकारहरू उठिरहेको छौँ र त्यही नयाँ कलाकारले काम दिने त हो। त्यही भनेर भात खाने पैसा चाहिँ साह्रै आस्ते गर्दिनँ म।
हाम्रो जुन चाहिँ भनौँ न, जुन चाहिँ फर्स्टको हाइलाइट्सबाट नै थाहा पाइसक्नुभयो र हाम्रो यो जुन चाहिँ भिडियोको के भन्छ डिस्क्रिप्सन टाइटलबाट नै आम्बो अनिल आज हामीसँग हुनुहुन्छ। त्यो कारणले गर्दा अब अनिल कहाँ जन्मियो के जन्मियो भन्ने कुराहरूतिर हामी गएनौँ, सिधै आयौँ होइन। सेतो दाँत, टक्क अलिकति बोकेदारी, हँसिलो अनुहार होइन, उमेर पनि यस्तै काटकुट गरेर 26-27 हाम्रो पुग्नुभएको अनिलजी। सुरुवात तपाईँले एज अ कोरियोग्राफर डान्सर सुरु गर्नुभयो, अहिले कता हराउँदैछ त्यो डान्सहरू?
पेटले थाहा पाउनु भयो होला, प्रायः डान्स हराइसकेको छ। त्यही हो।
तर तपाईँ त एक्टिभ मान्छे हो नि, तपाईँलाई त मैले के भन्छ त्यो ब्याडमिन्टनहरू खेलेको पनि देख्छु होइन, टुर्नामेन्टहरू पनि खेल्नु भएको होला तपाईँ, तर पनि किन चाहिँ डान्सलाई चाहिँ निरन्तरता दिइरहनु भएको छैन?
हजुर, डान्सको जब हामीले डान्स गर्थ्यौँ नि दुईवटा मात्रै फर्म हुन्थ्यो क्या, एउटा नेपाली फोक र अर्को ब्रेक डान्स हिन्दी। पछि जब यो रियालिटी सोहरू आयो डान्सको, फर्महरू बढ्दै गयो क्या। अन्त हाम्रो खुट्टाहरू चाहिँ
भनेपछि पहिला चाहिँ यो खालको फर्म हुन्छ भनेर थाहा थिएन।
थाहा थिएन एकदमै, म त एकदमै अब डलेको थिएँ। अन्त त्यो फर्महरू बढ्दै गयो, खुट्टाहरू लक हुँदै गयो क्या। अन्त त्यो हुँदा चाहिँ अब मैले डान्सबाट चाहिँ बिस्तारो छोड्नुपर्छ भन्ने जस्तो लागेर मैले
एकजना नानी हुनुहुन्थ्यो, उहाँले रियालिटी सोमा पनि एकदमै धमाका मचाउनु भयो, हाम्रो थापा बहिनी, तपाईँको स्टुडेन्ट होइन, नाम तपाईँले लिनुहोस्।
यस हजुर अवस्था थापा।
अवस्थाले जीवन काँडाकी फुलमा झमक दिदीको सानोको रोल पनि उहाँले गर्नुभएको थियो होइन। अवस्था थापाको ट्रेनर कोरियोग्राफर तपाईँ नै हुनुहुन्थ्यो। इनफ्याक्ट मैले त तपाईँ दुईजनालाई यो जुन चाहिँ हाम्रो के भन्ने हावाघरमा त्यहाँ भएको थियो नि, के अरे दार्जिलिङमा चौरस्तामा, त्यहाँ एकदमै डरलाग्दो पर्फर्मेन्स, नानीले यहाँ तपाईँको घाँटीमा पक्रेर घुमेको घुमेकै म चिप्ल्यो भने नानी तल आउँछ भन्ने डर होइन, त्यस्तो भयङ्कर पर्फर्मेन्स गर्नुभएको थियो। अहिले कस्तो छ नानीसँग सम्बन्ध हजुरको?
नानीसँग त त्यस्तो खासै सम्बन्ध छैन, किनभने नानीले आफ्नो जोनर चेन्ज गर्यो नि त। मैले चाहिँ नानीमा एउटा उयो देखेको थिएँ क्या, कुन चाहिँ डान्स भने नि यो हामी लड्ने पढ्ने घुम्ने होइन। पछि उसले डान्स क्लास चेन्ज गर्यो र जोनर चेन्ज गर्ने हुँदा चाहिँ अन्त हाम्रो सम्बन्ध बिस्तारै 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 टाढ्यो। अहिले नानीले आफ्नै डान्स क्लासहरू खोलेको छ, राम्रो छ, आफै चलाउँछ, राम्रो छ।
आफै चलाउँछ? तर तपाईँलाई एउटा उयो त हुन्छ होला नि त मनमा त्यो सेटिस्फ्याक्सन अनि एउटा गर्व भन्ने, मैले सिकाएको नानी होइन यो प्लेटफर्ममा गयो अनि अहिले आफैले पनि सिकाइरहेको छ भन्ने कुराहरू त आउँछ होला नि त।
यस यस त्यो त्यो त छँदैछ, त्यो त मैले गरेको कामको त्यो त फाइदै छ भनौँ न मलाई।
अघि जनर कुरा गर्नुभयो, डान्समा धेरै फर्महरू हुँदो रहेछ होइन। यदि आम्बो अनिलको जीवनमा एउटा चलचित्र बन्यो भने कस्तो खालको जनरको चलचित्र हुन्छ होला?
मलाई मेरो जीवनीको विषयमा कि मैले गर्नुपर्ने कामको विषयमा?
होइन, तपाईँको जीवनी विषयमा कसैले खेल्छ, तपाईँले खेल्नु भएन, तर त्यो कुन जनरको हुन्छ होला?
ए मेरो ए अँ त्यो दिन आउँछ कि आउँदैन तर भनिरहेको छु।
अब हेर्नुहोस्, हरेकको एउटा कथा हुन्छ र हरेक कथाको हरेक मान्छेको एउटा कथा हुन्छ र त्यसमा फिल्म बनिनु सकिन्छ क्या, तर एउटा राम्रो राइटर चाहिन्छ होइन। अब मेरो जीवनमा पनि उतार चढाउ धेरै छ होइन। मैले यो कलाकारिता लाइनमा आउनुको लागि सर्वस्व गुमाएको छु नि त, पछाडि त मेरो भङ्गै छ नि त। मैले मेरो बिहा गर्ने उमेर गुमाएँ होइन, पैसा कमाउने उमेर गयो, जवानी गयो, तर पनि सङ्घर्ष त चलिरह्यो नि त, कलाकारिता मैले छोडिनँ नि त। भन्दाखेरि त कस्तो छ भने एउटा मिठो फिल्म चाहिँ बनिन्छ तर दर्शक चाहिँ पाउँछै पाउँदैन भन्ने कुरा मात्रै अहिले दुई मन छु क्या।
होइन, कुन चाहिँ जनरको, जस्तै कमेडी ड्रामा हुन्छ कि हरर हुन्छ कि?
मिक्सअप कमेडी, हरर त हुँदैन, कमेडी ट्रेजेडी चाहिँ हुन्छ, कमेडी ट्रेजेडी, ट्रेजेडी हुन्छ, अन्त अलिकति इमोसन हो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ
कमेडीभित्रै ट्रेजेडी, ट्रेजेडीभित्रै इमोसन भएको। ल, कुनै दिन हामीले हेर्न पाऊँ होइन, आम्बो अनिल एन्टरटेनमेन्टकै ब्यानरमा है।
पक्का।
अहिले आम्बो एन्टरटेनमेन्टबाट तपाईँहरूले लौ मारेको कुरा गर्नुभयो होइन, लौ मारे गरिरहनु भएको छ।
ज्यू।
अनिल त अब कमेडीमा पनि अनिलको राम्रै दखल छ, अनि तर कमेडी भन्नाले अब त्यो मान्छेलाई हाही गरेर हँसाउने मात्र होइन, एउटा आर्टिस्टकै रूपमा एउटा आर्ट फर्मलाई तपाईँले अघि राखिराख्नु भएको छ होइन।
ज्यू।
सेटिस्फाई हुनुहुन्छ आफूले गरेको जुन काममा अहिले?
यस्तो हुन्छ, अब हामीले काम गर्नुपर्ने भएकोले गर्दा चाहिँ सेटिस्फ्याक्सन चाहिँ बनिनुपर्छ, केही नगर्नु भन्दा चाहिँ होइन, केही गरिरहेको छु भन्ने कुरा हो नि त होइन।
ओके।
अब जस्तै मैले सोचेको कमेडीको जनराहरू त धेरै खतरा हो नि त होइन, त्यो लेभलसम्म आउनु त अब धेरै साल लाग्छ क्या, अझै 50 इयर्स जस्तो लाग्छ क्या। किनभने म एक्लैले अझै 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 यहाँ ह्युमरको धेरै भेरिएसनहरू छ, त्यो अहिलेसम्म मान्छेले बुझाएको छैन क्या।
अझै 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 50 वर्ष मान्छेहरूलाई बुझ्नको लागि।
हामी त्यही पुरानै प्रथामा छौँ र मान्छे
जस्तै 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 कस्तो प्रथा?
जस्तै त्यही उफ्रिने, पेन्ट च्यातिने, हिर्काउँदा खुसी हुने, पुडुङ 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 लड्यो भने मान्छे हाँस्ने, त्यही प्रथामा छौँ र मान्छेले अब अडियन्स हो हामीलाई त होइन, अडियन्सले त्यही मन पराउँछ र त्यो मैले एक्सेप्ट पनि गर्नुपर्छ र त्यही भनेर त्यही जनरमा छु।
हाँसिहाल्ने।
तर मैले गर्ने कमेडीको हेर्दा चाहिँ यति मात्रै कमेडी होइन होइन, मैले अझै धेरै गर्नुपर्छ कमेडीमा। जस्तै डार्क ह्युमर भन्ने त हामीले चलाएकै छैनौँ क्या, त्यो त मान्छेले अब बुझ्दै बुझ्दैन क्या यहाँको मान्छेले, त्यहाँसम्मको हुन्छ क्या, किनभने त्यो त
भनेपछि हाम्रो जति पनि भेगबाट कमेडी वेब सिरिजहरू, एपिसोड what ever जे बनिरहेको छ, चाहे त्यो रिलतिर जेसुकै होस्, अहिलेसम्म डार्क ह्युमर पसेको छैन।
ज्यू ज्यू। मलाई जहाँसम्म थाहा छ मैले हेरिरहेको छु, हाम्रो नेपाली दार्जिलिङको भेगको मात्रै कुरा गरेर क्या, फेरि हिन्दीबाट भन्दै फेरि धेरै आइसकेको छ नि डार्क ह्युमरहरू होइन, तर हाम्रो भेगबाट चाहिँ हजुर
होइन, एकछिन समग्रमा कुराकानी गर्नु पर्दाखेरि, किनकि अब कलाको कुनै सिमाना हुँदैन, बाउन्ड्री हुँदैन, विशेष गरी त भाषा पनि हुँदैन होइन।
ज्यू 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 ज्यू
तर एकैछिन नेपाली भाषीको कुराकानी गर्नु पर्दाखेरि त जस्तै तपाईँ आफै पनि नेपालको रियालिटी सोमा जानुभएको थियो, राम्रै नाम कमाउनु भएको थियो त्यहाँबाट, सायद मेरो विचारमा आम्बो नाम पनि उहीँबाट आएको तपाईँलाई होइन।
ज्यू ओ
अनि समग्र रूपमा चाहिँ चाहे त्यो नेपालको परिप्रेक्ष्यमा होस्, हाम्रोमा होस्, समग्रमा हेर्दाखेरि चाहिँ डार्क ह्युमर पसेको छ कि छैन?
त्यो हिसाबले हेर्दा त के छ भने नि नेपालले त यो विषयमा काम गरिरहेछ, हाम्रै साथीहरू छ जसले डार्क ह्युमरहरू गरिरहेछ, बुझ्दैछ।
अडियन्सले बुझ्दैछन्?
जुन चाहिँ एउटा नयाँ युथहरू छ नि तिनीहरूले धेरै रुचाउँछ क्या यो विषयमा त्यहाँको, किनभने त्यहाँको पढाइ, त्यहाँको भाषाहरू होइन, सबै कुरा त उनीहरूले विदेशी अब्जर्भ गरिरहेछ नि त, त्यही भनेर उनीहरूले वेस्टर्न कल्चरको जुन चाहिँ यो ह्युमरहरू हुन्छ नि, डार्क ह्युमरहरू, त्यति उनीहरूले रुचाउँछ र त्यो चलिरहेछ नेपालमा त।
के हो त अब डार्क ह्युमर भनेको? आर्टिस्टले अनुहारमा कालो मोसो दलेर आउने ह्युमर हो कि वा कस्तो? एउटा उदाहरण दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
डार्क ह्युमर भनेको चाहिँ कस्तो हुन्छ भने नि, जस्तै मैले मेरो पीडा छ क्या, म पीडामा छु, म पीडामा बोलिरहेको छु क्या, त्यो पीडामा चाहिँ मान्छे हाँस्नुपर्छ क्या, भन्नुको त थप्पड हिर्काएर होइन।
हामीले चार्ली च्याप्लिनको जुन चाहिँ देखिरहेका थियौँ, चार्ली च्याप्लिनको त्यस्तो पीडामा पनि जुन उहाँले मान्छे हँसाइरहनु भएको थियो, सायद त्यही हो कि?
हजुर ज्यू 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 ओ ज्यू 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 त्यो त्यही फर्मको हो। जस्तै कस्तो हुन्छ भने त्यसमा सटायर हुन्छ क्या, त्यो पीडामा सटायर हुन्छ। जस्तै म आधी रोटी, बासी रोटी, कहिलेको बासी रोटी खाइरहेको छु भएपछि त्यो त एकदम पीडा हो नि त, उसले कति दिनको भोकको बासी रोटी, त्यसमा चाहिँ उसले हँसाएको हुनुपर्छ क्या, म रुँदैछु उता दर्शक हाँसेको हुनुपर्छ क्या, मेसेज पनि हुनु पऱ्यो, सटायर पनि हुनु पऱ्यो क्या।
तर त्यसमा मेसेज पनि हुनु पर्यो। भनेपछि अहिले बुझ्दाखेरि अनिल, आम्बो अनिल होइन, अहिले जुन चाहिँ लौ मार्यो गरिरहनु भएको छ, पूर्णतःमा भित्रीबाट एज अ आर्टिस्ट चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्न, अझै धेरै कुरा देखाउनु छ हजुरले।
हजुर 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 ज्यू ज्यू ज्यू
तर यति हो, अहिले अब चल्न पनि पऱ्यो नि त, मान्छेले उयो गर्नु पऱ्यो, हाम्रो मान्छेले बुझ्न 50 साल लाग्छ भनेपछि बिति नै रहेछ भनेपछि त नभ्याउने कुरा आइहाल्यो है।
ज्यू मैले भ्याउँदिनँ।
अनि हामीसँग यहाँनिर स्पार्की जुन चाहिँ यो हाम्रो स्पार्कलिङ टी रहेको छ है, यो हाम्रो एकदमै भाइ आशिष उहाँको भेन्चर हो।
ज्यू हजुर,
यो पनि म चाहन्छु तपाईँले एकचोटि चाखिदिने। यहाँ हामी यस्तै यो माइकमै छुस्सो बनाइदिउँ न है,
छुस्सो हुन्छ यो,
कता हो?
मलाई त आउँदैन यस्तो छुस्सो।
मैले चाहिँ छुस्सो बनाउनु जानिनँ रहेछु।
स्पार्की, राम्रो रहेछ, क्लासिक स्पार्की। यो हाम्रो आफ्नै ब्रान्ड हो
यो हाम्रो आफ्नै भन्दा पनि हाम्रो यो हजुर यो चाहिँ हाम्रो यता जुन चाहिँ सुके पोखरीबाट त्यहाँबाट हाम्रो स्याङ्बो भाइले गर्नुहुन्छ।
होइन, गाउँठाउँको। ज्यू ज्यू,
अझ धेरै कुरा हामी एपिसोडमा अथवा अर्को एपिसोडतिर हामी कुराकानी गर्छौँ।
चिया चिया हो है यो।
अनि हामीलाई एकदमै मिठो कुकी, अनि हामीलाई यति मात्र नभएर है यहाँनिर हामीलाई के भन्ने तपाईँकै लागि हो, अघि नै थापिहाल्नु भएको थियो है। हाम्रो ब्याक जुन चाहिँ क्यामेरा पछाडि हाम्रो एकदमै च्याट बक्सका प्रोप्राइटर अनि सोनादा टेलिकम हाम्रो कम्युनिकेसन पार्टनर है का प्रोप्राइटर हाम्रो सिद्धान्त साम्पाङ पनि हुनुहुन्छ।
ज्यू ज्यू, हजुर हजुर,
सिद्धान्त भाइ के हो यो देखाउने मात्र हो कि उहाँलाई लानु मिल्छ? आहा ल उहाँ खुसी भइहाल्नुभयो है।
ल धेरै धेरै धन्यवाद।
यसको अरोमालाई एकचोटि जुन चाहिँ सेन्ट सुँघिदिनुहोस् न एकचोटि, गजबै छ।
हजुर, मिठो रहेछ यो सुन्दै कालेबुङ
यो चाहिँ हाम्रो जुन चाहिँ रिफ्रेसमेन्ट पार्टनर रहेको छ च्याट बक्स, त्यहाँबाट आएको छ है।
हो। ल धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद।
अनि हजुरलाई कस्तो लाग्यो यो जुन चाहिँ टी चाहिँ?
यो कडा रहेछ, मिठो रहेछ। चिया त म औधी मन पराउने मान्छे, तर
यो फेरि चियाभन्दा पनि यसको एकदमै हेल्थ बेनिफिट्सहरू पनि रहेको छ है।
हजुर
अनि बाई the way तपाईँहरूले पनि यो लिन चाहनुहुन्छ भने तपाईँहरूले डिरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। फेसबुकतिर पनि सायद पेजहरू छ, अनि अथवा च्याट बक्स क्याफे सोनादामा आएर यसको टेस्ट कस्तो छ त्यो तपाईँले लिन सक्नुहुनेछ। अब हामी चाखेपछि है एकछिन कुरामा पनि गऱ्यौँ।
जाउँ।
अनि धेरैले सोच्लान् यो मात्ने होइन, हाम्रो अनिलजी एकदमै नमात्ने मान्छे है, जति खाए पनि। तर पनि जे होस् कुराकानी गरौँ एकैछिन यही विषयमा। तर एउटा सेगमेन्टतर्फ हामी छिर्छौँ अहिले है।
ज्यू,
अनि पहिलो सेगमेन्ट चाहिँ छ हाम्रो अडियो सेगमेन्ट। अडियो सेगमेन्टमा चाहिँ हामी तपाईँलाई एउटा अडियो बजाउँछौँ। तपाईँले अडियोमा कसको आवाज सुन्नुपर्नेछ अनि उहाँबारे केही कुराहरू हामी गर्छौँ।
या
कतिको चाहिँ तपाईँले अब अब्जर्भ गर्नु हुँदो रहेछ होइन, हामी सुनौँ।
ज्यू ज्यू ज्यू,
हाम्रो आरजे मोसेस तयार हुनुहुन्छ भने हामी पहिलो अडियोलाई अब सुन्न गइरहेका छौँ। मोसेस रेडी होला? यो आवाज चाहिँ तपाईँले सुन्नु पर्यो है।
यो त समीरको हो।
यो त मेरो यो मेरो जस्तो आवाज त अब अर्को आउँछ एकदमै ए है।
ए अर्को आउँछ, अर्को आउँछ, म त्यही ध्यान लगाइरहेको नि।
ल पहिलो आवाज हामी सुन्छौँ।
के गर्नु हजुर? अब अहिले सिजन चल्या भनौँ न, सिजन चल्या छ। अब के बिहाको पनि चटारो भ्याउनै पर्यो सबैतिर, पण्डित हराइहाले है। अब फेरि आजकल यो काठमाडौँको यो हावाहरू।
ल एउटा हिन्ट पनि पाउनुभयो काठमाडौँको हावा भनेर है। अब यो आवाज चाहिँ तपाईँले चिन्नै पर्ने हुन्छ। चिन्नु भएन भने चाहिँ तपाईँलाई के भन्ने अब, के भन्ने अब तपाईँलाई अब झार बनाए पनि हुन्छ अब जोर।
आम्मामा, सिजन के त भेटेन क्या।
तपाईँले एकदमै नजिकसँग चिन्नुहुन्छ उहाँलाई, उहाँले तपाईँलाई धेरै रुचाउनु पनि भएको हो
अँ ए सन्तोष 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 पन्त, सन्तोष पन्त।
एकदमै। हाम्रो सन्तोष पन्त सरको आवाज हो है। अनि तपाईँको निर्णायक पनि हुनुभएको थियो, कमेन्टहरू उहाँले एकदमै तगडा तगडा कमेन्टहरू तपाईँहरूलाई दिनुहुन्थ्यो है।
हजुर हजुर, हो, मलाई एकदम मन पराएको मान्छे हो उहाँले। उहाँले फिल्म पनि दिन्छु भन्नुभएको थियो, तर मेरो सौभाग्य कि लकडाउन भयो, अन्त फिल्म बनिएन क्या।
बनिएन, तर भविष्यमा एउटा सम्पर्क भएपछि त होइन, एउटा सम्बन्ध भएपछि त अब त्यो पछि बोलाउँछन् होला 50 वर्ष बाद भए पनि होइन।
त्यो हो, हजुर हजुर,
यो जुन चाहिँ हामीले अडियो राख्यौँ, यो चाहिँ हामीले हिजोआजका कुरा पहिले आउँथ्यो नि होइन, हामीले नेपाल टेलिभिजनबाट हेर्थ्यौँ, त्यहीबाट रहेको थियो।
ज्यू ज्यू ज्यू,
एकदमै सुपरहिट सन्तोष पन्तज्यूको। अनि जुन चाहिँ च्याम्पियन्समा तपाईँ हुनुहुन्थ्यो होइन, उहाँ तपाईँको निर्णायक हुनुहुन्थ्यो।
ज्यू
च्याम्पियन्सको बेलाको अलिकति यो जुन चाहिँ भनौँ न सन्दर्भलाई मैले त्यहाँ जोड्न चाहेँ, कस्तो थियो त्यो जुन चाहिँ तपाईँको अनुभव?
ज्यू ज्यू। त्यो यस्तो हुन्छ, हामी रियालिटी सोमा जानुभन्दा अगाडि मेरो फर्स्ट हो नि त रियालिटी सो। जस्तै दार्जिलिङमा धेरै कामहरू गरिरहेको थिएँ मैले होइन, त्यतिखेर म एबिएन टिभीमा पनि काम गरिरहेको थिएँ र क्यामेरासँग म नजिकै थिएँ क्या। तर पनि एउटा क्यामेरा र उता 18वटा जस्तो क्यामेरा खोलिँदा चाहिँ गाह्रै हुँदो रहेछ क्या। तर पनि एउटा कन्फिडेन्ट चाहिँ थियो, किनभने म स्ट्यान्डअप गरिबस्थेँ नि त, लेखिबस्थेँ, गरिबस्थेँ। एक दिन यस्तो दिन आउँछ, आउनुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो क्या। लाफ्टर च्यालेन्ज हेर्थेँ म, अन्त इन्डियन लाफ्टर च्यालेन्ज चाहिँ हेर्दा हेर्दा यो चाहिँ किन आउँदैन भन्दा भन्दा एक दिन चाहिँ आयो क्या। अन्त मैले हतार हतार भरिहालेँ, अनलाइनै भरेको होइन।
ओके,
त्यसको एउटा के छ भने अब यो राम्रो किस्सा छ, म सुनाउँछु है तपाईँलाई।
कस्तो छ भने नि, फेसबुक चलाउनुको सबभन्दा ठुलो फाइदा नै यही हो क्या। म एकदमै औधी फेसबुक चलाउने र नेपालको यो न्युज च्यानलहरू चाहिँ लाइक गरिबस्थेँ क्या, फलो गरिबस्थेँ। अन्त यसमै आएको थियो क्या एड, जस्तो आयो मैले टक्क क्लिक गरेँ, भिडियो बनाएर पठा भने पठाएँ, ज्यू ज्यू ज्यू।
ए तपाईँले डिजिटल अडिसन दिनुभयो।
अन्त पठाएँ, पठाएको बादमा चाहिँ मैले चान्स पाएको। र एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भने मैले भने त त्यो कमेडीको धेरै भेरिएसनहरू देखेँ होइन। अब मैले गर्ने कमेडी अर्कै जनरको, अर्कोले अर्कै, अर्कोले अर्कै होइन। फेरि हाम्रो टाइममा त कस्तो थियो भने नेपालमा एकता पुरा फलोवर्स पाइसकेका केटाहरू थियो क्या, जस्तै सजन श्रेष्ठ, आदर्श मिश्र, प्रणेश गौतम, हिमेश पन्त, यिनीहरू चाहिँ नेपालमा
ए तपाईँहरूसँग सजनहरू पनि हुनुहुन्थ्यो। खबपुहरू पनि सायद पछिको।
खबपु त पछि हो, हामीसँगै हो, तर त्यस्तो फ्यान नभएको।
हजुर,
तर यो 8-10 जना केटाहरू चाहिँ
पहिले नै फ्यान फलोइङ भएको
कमेडी सर्कल गरेर खत्रै भएको। जस्तै अडिसनको दिनमा पनि लाइन लागिरहेको बेलामा सजन श्रेष्ठ अडिसन दिनु आउँदा उसलाई घेरेको छ क्या, हिमेश पन्तलाई घेरेको छ क्या अडिसन दिनेहरूले, हिमेश पन्त हिमेश पन्त हो।
उसकै फ्यानहरू। हजुर हजुर हजुर।
त्यस्तो भएको केटाहरूसँग कम्पिटिसन गरियो होइन, धेरै कुरो सिक्यो। अब विशाल भण्डारी डाइरेक्टर जो हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। उहाँ नभएको भए, उहाँले यो सोच नगरेको भए आज म यहाँ आइपुग्थिनँ होला सायद, त्यस्तो लाग्छ। यत्रो हिट हुन्थिनँ होला, जस्तै एज अ आर्टिस्ट त म काम गर्थेँ होला यता दार्जिलिङतिर, तर यहाँसम्म चाहिँ आइपुग्थिनँ क्या।
है। नेपालले जसरी तपाईँलाई अँगाल्यो भनौँ एकैछिन होइन, नेपालमा जति धेर थोर जति नै ख्याति तपाईँले पाउनुभयो, दार्जिलिङले त्यतिको दियो जस्तो लाग्छ?
हजुर हजुर। खै दिए यस्तो हुन्छ अब अडियन्स एज अ अडियन्सले त दिएको हो होइन, माया गरेकै छ, कहीँ न कहीँ
कसले चाहिँ दिनु पर्यो त्यसो भए अडियन्स छोडेर हो भने चाहिँ?
काम दिनु पऱ्यो नि होइन, काम दिनेहरू पनि छ नि त होइन। हामी दार्जिलिङमा यति बिना कलाकार छ कि
किन नदिएको होला काम हजुरलाई?
अब खै त्यो म भन्नु सकिँदैन हौ, यो गम्भीर कुराहरू हो क्या। अब यसलाई लामो छ। अब तपाईँको कति
भनेपछि यसो हेर्दाखेरि जतासुकै होस् गुटबाजी छ भन्ने कुराहरू बुझ्छौँ।
गुटबाजी भन्दा नि त्यो माइन्ड के जस्तो हुनु पनि त्यो सानो माइन्ड छ कि हाम्रो सानो। जस्तै दार्जिलिङकोले फिल्म बनायो भने दार्जिलिङको मात्रै हुनुपर्छ, खरसाङकोले बनायो भने खरसाङको मात्रै हुनुपर्छ, मिरिककोले बनायो भने मिरिकको मात्रै हुनुपर्छ, कालिम्पोङले बनायो भने कालिम्पोङको मात्रै हुनुपर्छ, गान्तोकले बनायो भने सिक्किमले बनायो भने सिक्किमको मात्रै हुनुपर्छ भन्ने एउटा सानो सर्कल छ क्या।
तर हामीले देख्यौँ भने दार्जिलिङबाट बनिएको पहिलो चलचित्र परालको आगोमा नै हामीले प्रताप सुब्बा सरले नेपालबाट वसुन्धरा भूषाल गुरुआमालाई लिएर गर्नुभयो।
ज्यू हजुर। होइन होइन, जस्तै हामी जस्तो कलाकारको कुरा गरेको मैले, सानो कलाकार, जस्तो ठुलो कलाकार त लिन्छ नि, कालिम्पोङबाट बनायो भने नेपालको दुईवटा घुसाउँछ, गान्तोकबाट बनायो भने घुसाउँछ। तर जब त्यो एउटा लेभलको कलाकार दिने हामी को आर्टिस्टहरू आउँछौँ नि, त्यसमा चाहिँ हाम्रो गन्ती आइपुग्दैन क्या। त्यहीँ कसलाई लिन्छ किन लिन्छ भन्दा चाहिँ एक त एउटा कुरा के हुन्छ भने उनीहरूले टाइम पनि भयो, हामीलाई ल्याएर राख्नु पऱ्यो, त्यो राख्नु पर्दैन। जस्तै दार्जिलिङको कलाकार मात्रै लियो भने उनीहरू काम गर्छ, घर लागिहाल्छ। हामीलाई त होटलमा राखिदिनु पऱ्यो, एक्स्ट्रा पैसा दिनु पऱ्यो, पे बेसी भयो नि त, त्यत्रो बजेट पनि हुँदैन। त्यो भनेर नि नलिएको होला जस्तो लाग्छ क्या मलाई।
होला हो, तर हुनु पनि सक्छ नहुनु पनि सक्छ, अरू भित्रकै कुराहरू पनि हुनसक्छ भन्ने छ।
होला, हुनु पनि सक्छ। हजुर
आउनुहोस्, हामी दोस्रो हाम्रो आजको जुन यो सेगमेन्टको दोस्रो अडियोतर्फ बढिरहेका छौँ। दोस्रो अडियो कस्तो आउँछ, के आउँछ, चिन्नुहुन्छ हुँदैन, चिन्नुभयो भने दामी, चिन्नु भएन भने फेरि पनि जोर।
ल सुन्नु है त,
लु
त्यसो त होइन नि आमा, त्यो सब्जीवाली दिदीले भनेको नि पुरानो बाँकी पनि पुरा छ अरे। जबसम्म त्यो पुरानो बाँकी दिँदैन नि एक पैसाको उधारो दिँदैन अरे। आमामामा, त्यत्रो हाट बजारमा यो खाली झोला फर्काइदिँदा मेरो इज्जतमा कम्ती ठुलो धक्का लाग्यो।
लौ, चिन्नु पर्यो हजुरले।
नामै त ठ्याक्कै चिनिनँ होइन, तर दार्जिलिङको चाहिँ हो भन्ने त थाहा भयो।
यो कुन चाहिँ जुन चाहिँ एउटा नाटक भनिदिइहालेँ मैले होइन, कुन चाहिँ नाटकबाट चाहिँ लिएको होला?
हजुर हजुर, नाटक यो जहाँसम्म मलाई लाग्छ यो सुनको औँठी जस्तो लाग्यो। अन्त
हाम्रो मेनुका प्रधान गुरुआमाले गर्नुभएको अभिनय छ, देवराज शेर्पा सर पनि हुनुहुन्छ।
गुरा ज्यू ज्यू, देउराज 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 उहाँहरूको आवाज सुनाएको भए त म नाम भनिदिन्थेँ होला कि। यो अलिकति
अहिले उहाँ सिलगढीमा अवस्थित हुनुहुन्छ है। एकदमै एकदमै राइट कुरा गर्नुभयो जीवन गुरुङ सर होइन।
जीवन गुरुङ सर, जीवन गुरुङ, जीवन गुरुङ हजुर,
उहाँले धेरै पर्सनल डायरी सायद उहाँको हो जस्तो लाग्छ, if I'm wrong please comment गरिदिनु होला होइन। अनि एकदमै खप्पिस कलाकार, उहाँसँग केही कामहरू गर्नुभएको छ छैन, भेट्नुभएको छ छैन?
ज्यू ज्यू हो। काम त गरेको छुइनँ, यस्तै भेटघाट चाहिँ भएको थियो। एउटा हामी सर्ट मुभीको प्रिमियरमा गएको थियौँ, त्यहाँ म र उहाँसँग बस्ने सौभाग्य मिल्यो क्या, म छेउमै बस्नु पाएँ।
र कुरा गर्दा त्यही हुन्छ क्या, मेरो त जहिले नि प्रतिवाद प्रतिशोध होइन यस्तै कुराहरू मात्रै निस्किन्छ क्या। कलाकारहरू किन उयो हुँदैछ, यसलाई कसरी उजागर गर्ने कुराहरू निकाल्दा चाहिँ उहाँहरूले पनि त्यही झेल्दै आएको रहेछ क्या।
भित्रको भडास निस्किन्छ भनौँ न।
तर त्यसलाई अब कसरी सुधार्ने, कसरी समाधान लाने भनेर चाहिँ सोच चाहिँ कसैको पनि छैन अहिलेसम्म पनि फिलहालै।
समाधान।
अब म एक्लैले ट्याउ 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 बोलेर यसरी पनि नहुँदो रहेछ। मैले धेरै पोडकास्टहरूमा बोलिसकेँ तर त्यसको समाधान पनि भएन कि। तर समस्याको समाधान चाहिँ छ फेरि, त्यसको लागि चाहिँ हामी कलाकारहरू चाहिँ युनाइट हुनुपर्छ। फेरि कलाकार भनेको फेरि हाम्रो छुट्टिहाल्छ क्या, बजाउने कलाकार बेग्लै अरे, गीत गाउने कलाकार बेग्लै होइन, त्यहाँबाट खेल्ने कलाकार बेग्लै, खिच्ने कलाकार बेग्लै हुन्छ। तर कलाकार त कलाकारै हो नि त, त्यो एउटा चाहिँ हुँदैन कि।
हो।
अन्त त्यही विषयमा बात हुँदा चाहिँ त्यो फिल्मभन्दा अगाडि हामी बात हुँदा हो हो नानी यस्तै छ अब भन्दै थियो क्या।
कलाकारको विषयमा मलाई एउटा सन्दर्भ याद आयो। त्यतिखेर इन्डियामा टिकटक ब्यान भइरहेको थियो होइन, अनि त्यो बेलाको सन्दर्भ मैले यहाँ निकाल्न चाहेँ होइन।
ज्यू ज्यू हो
टिकटकमा गर्नेहरूलाई कलाकार होइन, त्यो वाहियात हो भनेर धेरै युट्युबर्सहरूले अनि हाम्रै यहाँका स्थानीय युट्युबर्सहरूले पनि गरिरहनु भएको थियो।
ल
त्यतिखेर तपाईँ र मेरो बातचित पनि भएको थियो र हामीले सायद त्यतिखेरै सायद एउटा अन्तर्वार्ता गर्ने भएका थियौँ, तर हुन सकेन त्यो होइन।
ओ भएन, प्यानल डिस्कस गर्न आँटेको थियौँ अहिले।
तपाईँ के भन्नुहुन्छ, जस्तै फेसबुकको रिलतिर नाच्नेहरू अनि के के बनाउनेहरू होइन, एक्टिङ गर्नेहरू, के गर्नेहरू, उहाँहरू कलाकारको क्याटेगोरीमा पर्छन् पर्दैनन्?
म त भनिरहेको छु त त्यो टाइममा पनि म टिकटकरको सपोर्टहरू होइन, किनभने त्यो 30 सेकेन्डले एउटा कन्फिडेन्ट कलाकार हुने बनाइरहेको थियो नि त।
बढाइरहेको छ।
तपाईँ पत्याउनु हुँदैन होला, जसले टिकटक बन्द भयो भनेर खुसी मनायो नि, अहिले त्यहीहरू रिल्समा नाचिरहेछ क्या। म नाम त भन्दिनँ, हाम्रै जसले विरोध गरे जो साथीहरू थिए तिनीहरू अहिले रिल्समा भट्टाभट नाचिरहेछ।
हो।
नाम मात्रै त चेन्ज भएको हो, काम त त्यही हो नि त होइन भन्नु त हो, त्यो हो क्या। तर मैले चाहिँ त्यो टिकटक चाहिँ बेसिक एक्टिङको बेसिक उयो जस्तो लाग्छ क्या, सिक्ने ठाउँ जस्तो लाग्छ क्या टिकटक। नेपालमा तपाईँले पत्याउनु हुँदैन होला, टिकटक गरेर नि महिनाको 50-60 लाख कमाउने केटाहरू छ क्या, लाख 50-60 लाख महिनामा कमाउने टिकटकमा त्यस्तो छ।
50-60 लाख
तिनीहरूलाई फिल्म इन्डस्ट्रीको सेलिब्रेटीभन्दा बेसी मान्छ क्या, त्यस्तो छ।
मान्छ
तर यहाँ बन्द हुँदा खुसी भएको केटाहरू अहिले रिल्समा फेरि नाचिरहेछ, बनाइरहेछ क्या। दुःख चाहिँ मलाई त्यहाँ लागेको।
एकदमै। तर जे होस् सबै कलाकार हुन् होइन, अनि किन भन्दाखेरि कलालाई अघि लगिरहेका छन्।
हजुर पक्का हो नि, हो नि। लिपसिङ गर्नु सबभन्दा गाह्रो काम हो नि त, त्यो गरिरहेको थियौँ क्या हामीले।
हो।
एक्टिङ त लु ठिकै छ, जसले पनि गरिहाल्ला, उफ्रेला पाफ्रेला, तर लिपसिङ टक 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 गर्दै गरिरहेको थियौँ क्या। भनेपछि त्यो हामीले सिकेको एक्टिङको बेसिक पार्टमा आउँछ क्या लिपसिङ गर्नु पनि।
हाम्रो त्यो भनौँ न, त्यसले एउटा अभ्यास भइरहेको थियो होइन, अभ्यास भइरहेको थियो।
अभ्यास भइरहेको थियो, हो अभ्यास हो नि, अभ्यास। यस यस
भोलिको दिनमा केही एउटा प्रोजेक्टहरू पायो भने गरेर चटक्क मिलिहाल्ने हो नि त त्यो त।
यस
तर जे होस् हामीले त बुझ्यौँ होला, तर धेरै युट्युबर्सहरूले बुझेनन् अनि धेरै एउटा झन्डै अहिले आफै नाचिरहेको छ है।
बुझेन, तर अहिले नाचिरहेछ, नाचोस् ठिक छ, उहाँहरूलाई लाइक छ, एउटा लाइक छ।
कस्ता कन्टेन्टहरू अहिले सबैजना कन्टेन्ट क्रिएटर्स भन्छन्, के भन्छन्, कलाकार भन्छन्, त्यो अलिकति पर राखौँ। तर युट्युबमा भिडियो बनाइरहेका छन्, भ्लग गर्नेहरू पनि छन्, अनि अहिले डेली भ्लग परिवारको बारेमा हाल्नेहरू पनि छन् होइन।
ज्यू ज्यू।
विभिन्न खालके कन्टेन्टै भनौँ एकछिन, सो कल्ड कन्टेन्ट आइरहेको छ होइन। अहिलेको जुन श्रोता छ, जुन दर्शकहरूले छ, कस्तो खालके कन्टेन्टहरू मन पराउँछन् र कस्तो खालके कन्टेन्टहरू मन पराउँदैनन्, अलिकति अलिकति छोटोमा।
मलाई त लाग्छ कि हामी सबै कन्टेन्ट एज एन दर्शकै हामी
जस्तै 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 उदाहरण दिन्छु, अहिले पोडकास्ट भइरहेको छ, हाम्रो युट्युब च्यानलबाट जान्छ पक्कै पनि होइन।
हजुर हजुर
यो मेरो विचारमा धेरैले नहेर्लान्, थोरैले हेर्लान्।
नहेर्ला।
भनेपछि के भइरहेको छ त त्यहाँ भन्न खोजेको नि मैले, त्यहीँनिर अब अघि भन्नुभएको छ तपाईँले टाकटुरुङ ढिस गऱ्यो भने 1 मिलियन।
समग्रमा भन्नुपर्दा चाहिँ हामी लुकेर भए पनि एडल्ट कमेडी चाहिँ रिल्समा हेरिरहन्छौँ क्या, सबले मन पराउने कन्टेन्ट नै यही हो अहिले।
रुको थोडा सबर करो भनेर बिचमा आइरहेको हुन्छ।
सबर करो, double meaning adult content, adult reels, जसमा चाहिँ अलिकति छाडा बोलेर हँसाइरहेको हुन्छ, त्यो चाहिँ लुकेर भए पनि हामीले हेरिरहेको छौँ र त्यसकै भ्युज चाहिँ धेरै छ क्या, सिधै भन्नुपर्दा चाहिँ।
हजुर। भनेपछि के हामी दौडनु पर्ने हो त्यस्तोमा कि कलालाई एकदमै सिरोपर गरेर?
होइन, त्यो पनि एउटा ठाउँ हो, यहाँ पो ढिला आएको त, वेस्टर्न कल्चरमा त त्यो त पहिला आएको नि त, एडल्ट कमेडी पनि छ नि त एउटा जोनर। तर कहाँ हेर्ने कसरी हेर्ने भन्ने कुरा मात्रै भर पर्छ। फ्यामिलीसँग हेर्नु भएन, त्यही भनेर त मोबाइल पर्सनल मोबाइलहरू भएको होला अहिले होइन, त्यही भनेर त्यो एयरपोर्ट भएको होला, एक्लै हेर्ने एक्लै सुन्ने होइन, एक्लै मजा लिने। तर त्यो पनि एउटा जोनरा चाहिँ हो है एडल्ट कमेडी पनि, त्यो त वेस्टर्नमा त पहिला आइसकेको हो क्या।
हाम्रोतिर पनि आइरहेको छ, तर अब कमेडीलाई अथवा कुनै पनि जनरलाई जस्तै हेभी मेटल, थ्रास मेटलहरू छ, त्यो नराम्रो भन्नु भएन, त्यो सङ्गीतको एउटा पार्ट हो होइन, र त्यो यो नराम्रो नराम्रो भन्ने दुस्साहस हामीले गर्नु पनि हुँदैन।
हजुर हजुर भएन भएन भएन।
यति हो, हामीले अलिक पचाउन र बुझ्न गाह्रो परिरहेको छ भन्ने कुरा मात्र हो।
त्यो यस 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 हाम्रो समाजमा चाहिँ यो अलिकति नचल्ने, जस्तै हामी अलिकति अप्ठ्यारो मान्ने, परिवारमा अप्ठ्यारो मान्ने हुँदा चाहिँ यसलाई चाहिँ हामी एक्सेप्ट गर्दैनौँ, तर यो पनि एउटा जोनरा चाहिँ हो।
एकछिन अघि तपाईँले सजनको कुरा गर्नुभयो होइन, श्रेष्ठ उहाँकै कुरा गर्नुपर्दा पनि कुमासागाको जुन एक्सेन्टलाई उहाँले अलिकति गर्नुहुँदा अब त्यो बाह्य देशतिर सायद त्यो पच्छ होला होइन।
हजुर हजुर। अँ अँ
हामीले मेक्सिकनहरूलाई अनि अन्य अन्य त्यो जुन जनरहरूको जस्तै इन्डियन्सहरूको पनि रसल पिटर्सहरू छ होइन, उहाँहरूले म्याक्स मिनीहरूले तपाईँको oh that was a good shot भन्दै यसरी भनिरहेको हुन्छ, तर पचाइरहेको हुन्छ।
ज्यू ज्यू।
तर अहिले हामीले पचाउन सकेनौँ सायद, र त्यो कुराहरू भयो र त्यो कुरातिर हामी भित्र नपसौँ पनि, किन भन्दाखेरि उहाँ नेपाल पनि जानुपर्छ, गाह्रो हुन्छ।
उयो नजाउँ नजाउँ। फेरि मलाई फेरि
र अब हाम्रो अन्तमा एउटा अडियो हुनुपर्ने हो, अन्तिम अडियो सुन्छौँ।
के हो? आँखा छैन? आँखा हेरेर गाडी चलाउन सकिन्न?
यो त चिनेको
यो त जनावर हो, यसलाई केही थाहा हुँदैन, आफू त मान्छे हो नि। यसको बचाउने चक्करमा मलाई केही भइदिए के हुन्थ्यो?
सुने सुने तपाईँ अब हाम्रो पूजा शर्मा।
ल को भन्नुहुन्छ? पूजा शर्मा होइन, कुन चलचित्रको यो भनिदिनुहोस् पहिले।
ज्यू ज्यू पूजा शर्मा। यो चाहिँ दानवी चलचित्र हो, नेपाली फिल्म दानवी।
यो जुन चाहिँ सर्ट लिएको छ एउटा गाडीमा छ, पछाडिपट्टि तपाईँ पनि हुनुहुन्छ त्यसमा, गजब बहादुर है।
ज्यू। हजुर हजुर, गजब बहादुर म। हजुर।
दानवीको सुटिङहरू कहाँ त भएको थियो?
दार्जिलिङ भन्दा पनि कालिम्पोङको त्यो रेली खोला मुनि त्यहाँ भएको थियो 60%, 40% त काठमाडौँमा थियो। काठमाडौँमा चाहिँ मेरो थिएन, 60% जुन चाहिँ यहाँ सुट भयो यहाँ त मेरो थियो र मसँग पूजा शर्माहरू।
थिएन। दानवी माटो मुनि गयो कि हावामाथि चढ्यो?
अहिले युट्युबमा त भ्युज त खत्रै छ, भनेपछि युट्युबमा त एक तले हिटै भएको हो होइन, तर व्यावसायिक रूपमा चाहिँ त्यस्तो चलेन।
व्यावसायिक रूपमा चाहिँ
फेरि इन्डिया रिलिज गरेन क्या, त्यो अलिकति उनीहरूको के मिलेन निर्देशक र निर्माताको, त्यो नमिल्दा त इन्डिया रिलिज गरेन। तर इन्डिया रिलिज गर्ने, रेड कार्पेट गर्ने सोचहरू चाहिँ पुरा प्लानिङ
यसरी सोच्छ नि मान्छेहरूले, जस्तै चलचित्रतिर आम्बो अनिललाई मैले चलचित्रमा देखेँ, फलानामा मैले आम्बो अनिललाई देखेँ, पुरै छाप्दै होला भन्छन् है, छापिन्छ
हजुर छापिँदैन त्यो।
के हुन्छ नि?
धन्यवाद।
र
धन्यवादमा काम गरिन्छ कि यस्तो हुन्छ। हेर्नुहोस्, हामीलाई चाहिँ कस्तो सोच्दो रहेछ भने नि, निर्माता निर्देशकहरूले अप्रोच गर्दा चाहिँ यसलाई स्क्रिन चाहिएको छ होइन, मैले भन्ने बित्तिकै आइहाल्छ, भात दियो भने भइहाल्छ, अलिअलि पैसा लिफामा हालिदिनु हुन्छ भनेर सोच्दो रहेछ कि हामीलाई त्यो क्याटेगोरीमा राखेर चाहिँ अप्रोच गर्छ क्या। वेरेज ठुल्ठुलो आर्टिस्टहरूलाई त्यो गर्दैन, उनीहरूले direct signing amount, contract sign र साइनिङ एमाउन्ट मागिहाल्छ र ठुलो दाममा पाउँछ।
contract नै साइन हुन्छ उनीहरूको। हजुर।
हामीलाई त त्यो क्याटेगोरीमा राख्दो रहेछ, ए बोलायो भने आइहाल्छ नि त सेकेन्ड अप्सनमा क्या। म पनि सेकेन्ड अप्सन हो यो मुभीको होइन। म यहाँ बुद्धि तामाङ नआइपुग्दा चाहिँ मलाई हालेको, बुद्धिको रोलमा म पोसेको हो होइन।
सो बुद्धिको रोल चाहिँ तपाईँले गर्नुभयो।
तर बुद्धिले पाउने पैसा मैले पाइनँ, रोल मात्रै पाएँ, त्यति मात्रै हो।
त्यो चाहिँ एउटा विडम्बना पनि हो र अबको दिनहरूमा यसलाई कसले चेन्ज गर्न सक्छन् भन्दा अघि भन्नुभएको जस्तै कलाकारहरूले नै एकबद्ध भएर यो गर्नु सक्नुहुन्छ है।
बिडम हजुर कलाकार हो
अन that note हामी एउटा सानो ब्रेक लिन्छौँ।
ज्यू।
यो ब्रेक कस्तो हुनेछ देखिहाल्नुहुन्छ। सो अहिलेलाई हामी ब्रेक लिन्छौँ। के खानुहुन्छ?
कफी
कफी त हाम्रो यहीँ छ है, अनि हाम्रो च्याट बक्सबाट यो जुन चाहिँ होइन बिस्कुट भन्दैन रहेछ हौ यसलाई, यसलाई के भन्छ सिद्धान्त, के कुकिज हो?
च्याट बिस्कुट खान्छु हामी एटिजको पऱ्यो कि डाइरेक्ट बिस्कुटमा जान्छु क्या अब यो कुकी।
र हामी यो बिस्किट खान्छौँ र तपाईँहरू केही क्षणको ब्रेक लिनुहोला।
ल ल, thank you chat box.
On Air with RJ Sameer. On Air with RJ Sameer.
ल सर, तपाईँ गइहाल्नुभयो है बाहिर, पानीको फेसिलिटी थियो होला, हाल्नुभयो होला?
हजुर अच्छा रहेछ।
पानीको फेसिलिटी पनि रहेछ, 5 रुपियाँ पनि बाहिर राख्नुपर्ने रहेछ, राखिदिएको छु।
दामी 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 आयो। ल, चलचित्रबारे हामीले कुराकानीहरू गरिरहेको थियौँ।
ज्यू,
तिनवटा आवाज मैले तपाईँलाई सुनाए पनि एकदम मजाले चिन्नु पनि भयो तपाईँले होइन।
हजुर,
तपाईँसँग सम्बन्धित व्यक्तिहरू थिए।
ज्यू ज्यू,
हामी फेरि चलचित्रबारे नै केही क्षणमा आउँछौँ है, तर एउटा अर्को सेगमेन्टतर्फ जाउँ। अहिले सेगमेन्टको हामीले केही पनि त्यस्तो नामहरू राखेका छैनौँ, किन भन्दाखेरि गेस्ट गतिलो भए पो नाम राख्नु भनेको जस्तो हुन्छ। र अब चाहिँ म तपाईँलाई यसरी यहाँनिर फोटो देखाइरहेको छु है।
हजुर,
दुईजनामा एकजनालाई छान्नुपर्छ है, तपाईँले एकजनालाई मात्र छान्नुपर्छ।
आम्मामा,
पहिले फोटो देखाएँ, हाम्रो दर्शकहरूको लागि चाहिँ स्क्रिनमा आइहालेको छ, तपाईँको लागि चाहिँ मेरो नयाँ ट्याब्लेटमा देखाइरहेको छु। उहाँ कि उहाँ,
आम्मामा, थर्ड अप्सन छैन, थर्ड अप्सन विमल गुरुङ, अनित थापा।
र नाम पनि भनिदिनुहोस् तपाईँले नै। ल, दुईजनामा एकजना को चाहिँ छान्नुहुन्छ?
छान्नै पर्छ कि नछान्दा पनि पास गर्दा हुन्छ।
अनि यो त अब यो त पासै हुँदैन अब।
तपाईँले जसरी नै मेरो घरमा ढुङ्गा हान्ने विचार चाहिँ गर्नु भएको छ होइन, एउटा छान्यो भने एउटाले हान्छ, एउटालाई छान्यो भने एउटा, ठिक छ।
ल ल, होइन, तपाईँलाई म मौका पनि दिन्छु नि छानेर, जस्तै आलु कि भुजा भनेको मात्र होइन, तर किन चाहिँ छान्नुभयो त्यो पनि भन्नुभयो भने त होइन राम्रो हुन्छ नि त।
ए ल,
ल, मैले नाम देखाएँ हाम्रो श्रीमान विमल गुरुङ कि श्रीमान अनित थापा?
विमल गुरुङ, अनित थापा।
के नाम मात्र भन्नुहुन्छ कि केही भन्नुहुन्छ?
वर्तमान परिप्रेक्ष्यलाई हेरेर उहाँले गरिरहनु भएको के अरे सिस्टमलाई हेरेर अनित थापा भनेको त अरू केही पनि होइन।
अनि विमल गुरुङको नाम चाहिँ किन लिनु भएन?
विमल गुरुङ पहिला थियो, उहाँलाई नि मन पराएको हो, सुभाष घिसिङ हुँदा उहाँलाई नि मन पराएको, त्योभन्दा अगाडि को थियो उहाँलाई नि के अरे एडवर्डहरू, के एडवर्ड होइन हाम्रो महाबट सुब्बाहरू हुँदा नि मन पराएको हो। जुन चाहिँ आउँछ उहाँले मन पराउनु हुन्छ होइन, पराउनु पर्छ, पराउनु
भनेपछि जो सत्तामा छन् उनी मन पराउनुहुन्छ तपाईँले? पर्छ। ओके। अनि यो त उयो जस्तो भयो नि, धेरै हामीले भन्छौँ नि, जस्तै एउटा झन्डाबाट अर्को झन्डा, अर्को झन्डाबाट अर्को झन्डा भएको जस्तै।
होला। अब तपाईँले मन पराउनु भन्ने कुरा गर्नुभएको थियो, मैले मन पराइदिएको होइन।
ल ल ल, एकदम एकदम।
यति चाहिँ हो, अब विमल गुरुङले पनि गरेको हो होइन, उहाँको मान्छेले ढुङ्गा त नहानोस् त्यति।
तर यो राजनैतिक जुन चाहिँ एउटा भनौँ न एउटा क्षेत्र छ, त्यो क्षेत्रमा आफू नपसे पनि अलिकति आफू अवेर भन्ने हुनुपर्छ, अलिकति ज्ञान भन्ने राख्नुपर्छ भन्ने हुन्छ।
ज्यू ज्यू ज्यू।
त्यो ज्ञानहरू कतिको छ तपाईँकोमा
म पहिला त राजनीतिक ज्ञानी हो।
है?
मैले कलेज टाइम खरसाङ कलेज पढ्दा दुईपल्ट जिएस भएको हो, त्योपछि युवा लिडर हो होइन, जनमुक्ति मोर्चाकै युवा मोर्चाकै युवा लिडर हो।
अहा,
र गाडधुरामा फर्स्ट फर्म गर्ने पनि मै हो, जनमुक्ति मोर्चा एक्लैले जिएनएलएफको दबदबामा एक्लैले फर्म गर्ने पनि मै हो।
तर पनि चुन्नु भएन तपाईँले विमलजीलाई।
तर पनि मैले विमल गुरुङ मन पराइनँ भनेपछि कस्तो होला सोचिहाल्नु, हामीलाई कस्तो रिस उठेको होला क्या अब। किन मैले मन पराइनँ भनिदिन्छु है म। हामीले विमल गुरुङलाई मन पराएको एउटै उद्देश्य थियो, छुट्टै राज्य होइन। उसले त्यो छुट्टै राज्यको लागि लडेर जिटिए जब थापे नि 2010मा, त्यतिखेर नै मैले रिजाइन दिएको हो क्या, किनभने म आएको नै छुट्टै राज्यको लागि थिएँ, त्यति मात्रै हो। उसले बोलेको वचन चाहिँ पुरा गरेन र मेरो जीवनको 10 वर्ष खाइदिएको छ क्या, किनभने त्यतिखेर म युवा थिएँ नि त। इफ म उसको पार्टीमा नलागेर विदेश गएको भए आज मैले आफ्नै घर, आफ्नै गाडी, आफ्नै परिवार, मेरो बालबच्चा, मेरो नानी स्कुल जाँदै गरेको हुन्थ्यो होला क्या। तर मैले 10 वर्ष चाहिँ छुट्टै राज्य हुन्छ भने उसको पछि लागेर न बिहा गरेँ, न घर बनाएँ, न केही भयो। म कन्ट्र्याक्टर पनि होइन, मलाई इच्छा पनि छैन, त्यतिको लागि मात्रै उसको लागि पछि लागेको थिएँ, तर भएन। त्यही भनेर मलाई उहाँ
यति रिजनले चाहिँ उहाँ तपाईँलाई मन परेन होइन?
मन पर्दैन।
अर्को देखाइरहेको छु मैले तपाईँलाई। यो मैले के देखाएँ हेर्नुहोस् त तपाईँलाई।
ओहो, लौ मार्यो, हजुर आइहाल्छ, यस यस, लौ मार्यो,
लौ मारे, अब हुनु त स्क्रिनमा आइहाल्छ, तर पनि यसो चट्टै देखाइदिउँ न होइन। ट्याब्लेट पनि देख्ने मेरो नयाँ यो ट्याब्लेट चाहिँ मैले सोनादा टेलिकमबाट लिएको हो।
वाउ,
हाम्रो कम्युनिकेसन पार्टनर पनि हो सोनादा टेलिकम। र त्यहाँ चाहिँ तपाईँले इएमआईमा होइन धेरै फाइनेन्सहरू रहेको छ, 0% इन्ट्रेस्टमा पनि तपाईँको सिभिल स्कोर के छ त्यो अनुसारले। अनि बाई the way सोनादामा आइफोनको सर्टिफाइड के भन्छ डिलर भन्छ होइन, डिस्ट्रिब्युटर के भन्छ, डिलर सोनादा टेलिकम
यस यस। सुनादा टेलिकम, सुनादा टेलिकमले यस्तै च्याट बक्सले यस्तो फ्रीमा मोबाइल त दिँदैन मलाई।
होइन, त्यो पनि छ, त्यो पनि छ। सोनादा टेलिकमले अबको दिनहरूमा हाम्रो गेस्टहरूमा हामी चिट्ठा हाल्छौँ है, जसले चाहिँ चिट्ठा मोबाइल तान्नुहुन्छ
ए अनि मेरो टाइममा त किन चिता दिएर भगवान्।
होइन। अब यसो हुन्छ नि त, गेस्ट आउनुहुन्छ,
बेउरा हेरेर अहिले कुन चाहिँ बेउरा,
कुन चाहिँ अलिक बेहोरा ठिक छ। ल यो लौ मार्यो है, यो तिहार स्पेसलको मैले राखेको रहेछु, राम्रै भ्युज आएको छ यो।
हजुर ज्यू ज्यू, हजुर हजुर,
लौ मार्यो कि अमैनी?
अमी लौ मार्यो,
लौ मार्यो आफ्नो हो एउटा त, तर अरू रिजनहरू पनि होला।
अँ आफ्नो हो नि त।
अरू रिजन
होइन, लौमारे त मन पर्यो, अमुइनी किन मन परेन?
अमुइनी मन परेन भनेको छुइनँ नि।
होइन, अब एउटा मन परेन पर्यो भनेपछि त अर्को मन नपरेकै हो नि त। जस्तै अनितज्यूलाई हजुरले मन पराउनु भयो, विमलजीलाई मन परेन भन्नुभयो।
अमुइनी मन परेन होइन, जस्तै कस्तो हुन्छ भने उसले गरेको काम उसँगै छ र लौमारे मेरो आफ्नो हो नि त, मैले देखेको सपनाको सानो टुक्रा हो नि त।
होइन, आफ्नो त भइहाल्यो नि, तर अब मन किन परेन त्यसको रिजन दिनु पऱ्यो नि त।
ए मलाई खै अमुइनीको कतिजना छ? 4, अहिले 3जना।
अमुइनीमा हामीले देखिरहेका छौँ हाम्रो मनिषजी है, त्यसपछि प्याकुलीको भन्नुहुन्छ है,
हजुर ज्यू ज्यू ज्यू। मैले मन परेको भनेको छैन। जस्तै अब तपाईँले यो अमुइनीको 8-10 जनाकोबाट भयो भने अनफलो अनसब्सक्राइबर त गराउनै भयो, ठिक छ म भनिदिन्छु अमुइनी राम्रो छ, तर मैले लौमारे सुरु गरेर तपाईँले कम्पेयर गर्दा जस्तै अमुइनीसँग लौमारे नभएर अरू भए त मैले अमुइनीलाई मन पराउँथेँ होला सायद, तर लौमारे त मेरो आफ्नो हो नि त।
तर लु के भए चाहिँ तपाईँले नाम लिनुहोस्, अर्को के भए?
अरू उता नेपालको कुनै पनि भए म अमुइनी मन पराउँथेँ,
उस्तै हो भने राइजिङ बोइज भक्ते भाइ इन्टरटेनमेन्ट कि अमुइनी?
त्यतिखेर चाहिँ अमुइनी नै आउँछ।
अमुइनी नै आउँछ। लु किन अब चाहिँ भन्नुहोस्।
अमुइनी किनभने राइजिङ बोइज चाहिँ एउटा सिरियल होइन क्या, त्यो चाहिँ एउटा र कन्टेन्ट जस्तो हो क्या। कन्टेन्ट क्रिएटरहरू तिनीहरूले र कुरामा काम गर्छ। अमुइनी भनेको त एउटा टेली सिरियल हो जो चाहिँ प्रपर वेमा जान्छ क्या, हप्तामा एक दिन र प्रपर वे। यो चाहिँ एउटा सिस्टम भन्छ नि टेली सिरियल, जस्तै अहिले हामी टिभीमा त्यही भनेर चाहिँ अमुइनी।
नेपालमा तपाईँ धेरै बसाइ भयो है, आउने जाने क्रम तपाईँको चलिरहन्छ, कता बस्नुहुन्छ कुनै थाहा छैन है, तर जे होस् आउने जाने क्रम तपाईँको जारी नै छ भनौँ।
ज्यू ज्यू।
अमुइनीकै सायद डिरेक्टर हुनुपर्छ उहाँ हाम्रो मनिषजी, उहाँ पनि जानुभयो।
मनिष
एउटा सिरियल थियो मेरी बासैमा, उहाँले खेल्नुभयो होइन।
मेरी बास
अनि उहाँपछि तपाईँ कि तपाईँपछि उहाँ गएको चाहिँ?
स्क्रिनमा चाहिँ उहाँ हो, स्क्रिनमा चाहिँ मेरी बास उहाँ अगाडि आएको हो, म पछाडि हो। तर नेपाल पसेको त मै अगाडि हो नि।
तपाईँ अगाडि जानुभएको, उहाँ पछाडि हुनुभएको, कस्तो सम्बन्ध छ तपाईँहरूको, छ छैन?
राम्रै छ, राम्रै छ। स्क्रिन सेयरिङ पनि राम्रै हो होइन।
अमुइनीमा अब सिधै भनौँ न, बोलायो भने जाने हो भन्ने, अमुइनीमा बोलाएन? अघि आफैले भन्दै हुनुहुन्थ्यो बोलाए पो जाने भने।
कहिले भन्यो फेरि, कहिले भन्यो, रेकर्डै छैन।
होइन, हामीले भन्यौँ नि त, हामीले मुभीको कुरा गर्दाखेरि हामीले भन्यौँ होइन, अमुइनीमा बोलाएन कि क्या हो?
मार खाउने रहेछ हौ, ल धुलाई खाने भने यस्तो हुन्छ। अमुइनीले बोलायो भने जाने हो म, तर ऊ एउटा प्रोफेसनल आर्टिस्ट भइसक्यो नि त होइन, भनेपछि प्रपर वेमा पैसा पनि आइरहेको होला, राम्रो भ्युज छ होइन, एडहरू पनि पाइरहेको छ। म एज अ प्रोफेसनल आर्टिस्टको हिसाबमा उसले मलाई साइन होइन, त्यो उयो भने जस्तै एउटा आर्टिस्टको सिस्टमेटिक प्रोफेसनल वेमा एज एन आर्टिस्ट वेजेस, म यति पैसा नि भन्दिनँ, एउटा आर्टिस्टले पाउने वेजेस दिएर एउटा राम्रो क्यारेक्टर दिएर म अहिले पनि जान्छु अमुइनीमा, जान्न त भनेको छुइनँ।
अनि सिस्टमेटिक प्रोफेसनल वेमा गयो भने
तर मैले धन्यवादको कार्यक्रम चाहिँ बन्द गरिदिएको र म खुदै पनि धन्यवादमा कार्यक्रम गर्दिनँ र गराउँदिनँ पनि। त्यस्तो खाले मैले आफै सिस्टम बनाउँछु। जस्तै मैले मेरो आर्टिस्टहरूलाई अहिले दिएको छुइनँ, तर दिन्छु, पक्का दिन्छु, म नखाएर भए पनि दिन्छु, पैसा त दिनैपर्छ। त पो काम गर्छ त, भात त खानु पऱ्यो नि त, किनभने उनीहरूले 2 दिन त दिन्छ नि त सुटिङको लागि, भनेपछि 2 दिनको हाजिरा त मैले दिनै पऱ्यो नि त, चाहे 700 होस्, 300 होस्, 500 होस्, 1000 होस्, 15 होस्, 2000, 2500 दिनैपर्छ। र म त्यो पक्षको भएको मान्छे भएर as an professional artist, professional artist.
यस्तो तपाईँले जुन चाहिँ भनौँ न तपाईँको कुरामा राख्दै है, यस सन्दर्भमा दार्जिलिङमा ठुलो ब्यानर छ, ठुलो नै इभेन्ट भइरहेको छ, आम्बो अनिललाई त्यहाँ पर्फर्मेन्सको लागि बोलायो, तर दाल भात र धन्यवादमै सकाएको त्यस्तो एक्सपिरियन्सहरू छ?
हजुर हजुर छ त, धेरै छ त्यस्तोहरू,
पैसा दिन्छु भनेर नदिएकोहरू पनि होला।
धेरै छ, धेरै। यो त अब रित हो क्या, रित मिलेन प्रीत भन्छ नि, हो त्यस्तै हो क्या। यो रित तोड्नुको लागि धेरै कोसिस पनि गरियो होइन। मैले त अब धेरै कार्यक्रमै गर्नु छोड्दैछु क्या आजकल, कार्यक्रमै गर्नु छोड्दैछु।
अनि तपाईँ त विदेश पनि जानुभयो है, कुन चाहिँ ठाउँ पो जानुभएको थियो?
हजुर हजुर। सिङ्गापुर, अलिकति सिङ्गापुर भन्नु पऱ्यो नि त।
सिङ्गापुर है। सिङ्गापुरमा गएर तपाईँको धुम मैले हेरिरहेको थिएँ है।
हजुर हजुर हजुर।
तपाईँ र को जानुभएको थियो?
कर्म शेर्पा जानुभएको थियो, कर्म शेर्पा सिङ्गर।
उहाँले गीत गाएर तपाईँ नाचेर हँसाएको त होइन है?
होइन होइन, मलाई
तपाईँले त मिमिक्रीहरू पनि गर्नुहुन्छ नि?
पहिला स्टार्ट चाहिँ मैले मिमिक्रीबाट गरेको हो होइन, तर के भयो भने नि समय अनुसार
यस्तो त होइन होला नि, मिमिक्री गर्नु कतिवटा आउँछ भन्दा हजारवटा आउँछ भन्नुहुन्छ है, तर मिल्नु चाहिँ एउटा मिल्दैन। हजारवटा आउँछ, मिल्नु चाहिँ एउटा मिल्दैन त होइन होला, राम्रै गर्नुहुन्छ।
होइन, म 90sको 80s 90s 70sको हिरोहरूको चाहिँ गर्थेँ क्या बलिउडको, तर जस्तै अडियन्स पनि चेन्ज हुन्छ नि त आजकल, चिन्दैन क्या को को हुँदा चाहिँ जस्तै म अडियन्स हेर्छु क्या, यदि
को को लु हाम्रो दर्शकहरूले चिन्नुहुन्छ हुन्न है?
आजकल निस्किँदैन हौ, पहिला
होइन, दुईवटा त गर्नैपर्छ तपाईँले, किनकि हामीलाई पनि त कमेन्ट चाहियो, मुनि लेख्नुहुन्छ नि त। म भन्दिनँ, तपाईँले पनि नाम नभन्नुहोस् कसको गर्नुहुन्छ, म पनि भन्दिनँ, चुपचाप बस्छु। हामीलाई जुन चाहिँ हाम्रो के भन्ने दर्शकहरूले कमेन्ट गर्नुहुन्छ
मैले भन्दैछु त दर्शकले चिन्दै चिन्दैन भनेर तपाईँले भन्नुहुन्छ होला।
होइन, कमेन्ट गर्नुहुन्छ नि उहाँहरूले।
आजकल निस्किँदैन, तर पनि
अब मिल्छ मिल्दैन ढाँटेको हो कि के हो चाहिँ यहाँबाट थाहा पाउँछ हामी।
तपाईँले त मलाई यस्तो के अरे पोडकास्ट गर्नु आएको हो कि मेरो नाङ्गो झार बनाउनु बोलाउनु भएको जस्तो लागिसक्यो क्या। ठिक छ, पहिला गर्थेँ होइन, एउटा अहिले अलिक निस्किँदैन कि, तर पनि म कोसिस चाहिँ गर्छु है ल।
एउटा जाओस् न त, एउटा।
मिथुनको गर्छु ल, मिथुनको। ओ बा देख शंकर आया क्या, तेरा जितना भी पैसा है ना अपन देगा, देख तो तू बोतल में तेल लाता है पैठ, अपन तेरे को टीना का टीना तेल देगा रे माँ, ए माँ देख तेरा बेटा शंकर आया है।
अब के भन्ने, मिथुनको भनेर पहिले नै भनिदिनु भयो है, के कमेन्ट गर्थ्यो होला।
मिलेन मिलेन।
होइन मिल्यो अलिअलि त है।
पहिला पुरा मिल्थ्यो कि, आजकल मैले यो पाटै छोडिदिएँ क्या मिमिक्रीको।
होइन मिथुन सर पनि अब अलिक एज हुनुभयो नि त, त्यही भएर नमिलेको होला नि त होइन, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
ल अब चलचित्रकै कुराकानी गरौँ।
हजुर हजुर
चलचित्र खेल्नुहुन्छ तपाईँ, खेलिरहनु भएको छ, सायद भविष्यमा आफ्नै ब्यानरमा अथवा ठुलो कसैको ब्यानरमा पनि लिड रोलमा पनि तपाईँ आउनुहुन्छ होला। अहिलेसम्म तपाईँले क्यारेक्टर रोल पनि गर्नुभएको छ, सपोर्टिङ रोल पनि गर्नुभएको छ, चाहे जे होस् त्यो दाल भात धन्यवादमा भए पनि एज अ आर्टिस्ट तपाईँको आफ्नो भूमिका र आफ्नो धर्मलाई निभाइरहनु भएको छ होइन। एकछिन चलचित्र कुराकानी गर्नुपर्दाखेरि कतिवटा चलचित्र आए जो चाहिँ नेपालमा प्रदर्शन भए, भारतमा भएनन्, कतिवटा चलचित्र दुवै जग्गामा भए, आपाहरूको कुराकानी गरौँ होइन। अनि त्यो चलचित्रहरू त बनिरहेका छन्, तर हाम्रोतिर चाहिँ के छ भन्दाखेरि त्यो feature film, full feature film नबनिएर video फिल्मसहरू बनिरहेछ। हामीले कम्युनिटी हललाई नै ताकिरहेका छौँ होइन।
ज्यू।
सायद हामीसँग फिनान्स छैन होला वा आर्टिस्ट पो नभएको हो कि के भएको हो। अनि हामीले चलचित्र ठुलै रूपमा बनायो भने पनि हामीले स्क्रिन पाउँछौँ कि पाउँदैनौँ, यो बारे के छ भनाइ?
सिधा भन्छु ल म, ए अब हाम्रोले सिधा बुझ्छ नि त, सिधा भन्नुपर्दा चाहिँ हाम्रोमा हल नभएको क्या, हल, फिल्म हल
पैसा छैन, ए हलै नभएको, हजुर।
एउटा प्लानै छ क्या यो फ्युचर। जस्तै हाम्रो समाजमा त कस्तो छ भने मैले रोपेको बोटको फल मैले खानुपर्छ भन्ने छ, तर मैले सोचेको प्लानले चाहिँ मैले खानु सक्दिनँ होला सायद, तर त्यसले 50 वर्ष बादको जुन चाहिँ आर्टिस्ट जन्मिन्छ नि, त्यसले त दार्जिलिङमा डली हब भन्ने एउटा कुनै पनि एउटा इन्डस्ट्री नै बनिन्छ क्या, फिल्म इन्डस्ट्री।
मेरो नातिहरूले जेसुकै नाम भए पनि।
त्यसको लागि चाहिँ के चाहिन्छ भन्दा चाहिँ प्रपर वेमा सिधा भन्नुपर्दा चाहिँ हल चाहिन्छ क्या। त्यसको प्लानहरू छ क्या। अब म तपाईँलाई प्लान बताएँ भने म खतरा होला भन्नुहुन्छ होला, त्यस्तो पनि होइन। मैले साधारण हिसाबमा सम्झेको एउटा आर्टिस्टको हिसाबमा नेपालमा फिल्म लाग्नुको लागि नि नेपाल अधिराज्यभरि नै लाग्नु पर्दैन क्या। काठमाडौँको मल्टिप्लेक्स छ क्या 50वटा दिन 55वटा, त्यो फिल्म 55वटा हलमा चल्यो भने सुपर डुपर हिट हुन्छ भनेपछि डबल कमाउँछ क्या। 2 दिन शुक्रबार शनिबार आइतबार 3 दिन चल्यो भने डबल कमाउँछ क्या, ट्रिपल कमाउँछ। नेपाल अधिराज्यभरिको त मैले कुरै गरेको छुइनँ, त्योहरू त बोनस हुन्छ क्या। किन भन्दा चाहिँ काठमाडौँमा त्यो हल भएकोले गर्दा हो र दर्शक आएकोले गर्दा हो। हाम्रो दार्जिलिङमा चाहिँ त्यही छ, तपाईँले भन्नुभएको थियो कम्युनिटी हलमा देखाउनु पऱ्यो।
तर हल पाउनको लागि सेन्सर पनि गराएको हुनु पर्यो होइन।
ज्यू ज्यू
अनि त्यो सेन्सर गराउँदाखेरिको जुन चाहिँ बोर्डको क्राइटेरियाजहरू हुन्छ त्यो फलो गर्नु हुनु पर्यो।
हजुर हजुर हजुर।
तर अघि तपाईँले र मैले पनि भनिरहेको थिएँ कि हामीले कम्युनिटी हलमा त ताकिरहेका हुन्छौँ र त्यस्ता चलचित्रहरू सेन्सर बोर्डमा जान्छन् त या पठाउँछन् त के हो?
सेन्सर बोर्डमा पठाउने हल कहाँ छ त्यो भन्नुहोस् न त। फिल्म कसले हेर्छ भनेपछि गाउँ बस्तीकोले बजारकोले हेर्ने हो नि त। गाउँ बस्तीकोले, चिया कमानको मान्छे एक दिन छुट्टी हुन्छ, बस्तीको मान्छेको आइतबार छुट्टी हुन्छ र उनीहरू बजार जाँदा एउटा फिल्म हेरौँ न भनेर हेर्ने हो नि त। तर त्यो मान्छेहरू 15 किलोमिटर बस्तीबाट बगानबाट निस्किएर फिल्म हलमा गएर हेर्दा त उनीहरूको 3 घन्टाको 2 घन्टा गयो नि त।
गयो।
मैले त के सोचेको भने नि सिधा भन्नुपर्दा हेर्नुहोस् है, सिधा सिम्पल प्लान छ, यो सुन्छ होला हाम्रो अग्रजहरू जसले फिल्म बुझ्छ होइन, जो यो डिपार्टमेन्ट चलाउँछ, जसले यो सबै कुरा गर्नु सक्छ, उनीहरूलाई त म के भन्छु भने केही गर्नु पर्दैन, हामी कम्युनिटी हल बनाउँछौँ करोडौँ खर्च गरेर, खर्च त करोड हुँदैन तर करोडौँ खर्च गरेर
यहाँ पनि छड्के हान्नुभयो।
हानेको छुइनँ लाग्यो होला, खर्च गरेर बनाउँछौँ, त्यसमा हामीले केही गर्नु पर्दैन, फिक्स चेयर र साउन्ड प्रुफ बनाइदिनुपर्छ, अन्त हलको डिजाइन दिनुपर्छ क्या, जस्ट एउटा त्यो निस्किने होइन, रे निस्किने हलको डिजाइन दिएर 10-10 किलोमिटरमा एउटा फिल्म जस्तो बनाउनुपर्छ जो चाहिँ क्षेत्रीय प्रशासनले चलाउनुपर्छ। त्यो गऱ्यो भने त के हुन्छ, उनीहरूले इन्टरटेनमेन्ट ट्याक्स पायो, 2जना त्यहाँ टिकट काउन्टरमा 2जना चौकीदार 4जनाले काम पायो, र त्यो हुँदा त के हुन्छ भने 10-10 किलोमिटरमा हल भयो भने त गाउँ बस्तीको मान्छे बजार आइरहनु परेन नि त, आफ्नो ठाउँमा हेऱ्यो अडियन्स आउँछ नि त।
काम पायो। आफ्नै ठाउँमा हेर्छन्।
अन्त त्यो भयो भने त के हुन्छ भने मैले एउटा फिल्म बनाएँ दार्जिलिङमा भनेपछि शुक्रबार मैले दार्जिलिङको 100वटा कम्युनिटी हलमा यो फिल्म लगाएँ भने त मेरो पैसा उठ्यो नि त। हामीले म्याक्सिमम् 12 लाख रुपियाँ खर्च गरेर एउटा फिल्म बनायौँ अरे, लोकल सेन्सर गरेर भनौँ न, सेन्सर पनि नगरेको फिल्मको पैसा त उठ्यो नि त। आज दार्जिलिङको प्रड्युसरहरूले किन एउटा फिल्म बादमा सेकेन्ड पैसा हाल्नु चाहँदैन?
घाटामा जान्छन्।
घाटामा होइन, पैसा फर्काउँदैन।
ए है।
उठे पो उठे जति दाजु उठेन भनेर उनीहरूले राखिहाल्नु पऱ्यो, पैसा उठे पो पैसा हाल्छ त। अन्त त्यहाँबाट सेकेन्डमा उसले इन्ट्रेस्टै गर्दैन क्या। तर निर्मातालाई 12 लाख दिएको छ र उसले 15 लाख दाजु भन्यो भने त उसले अर्को फिल्म बनाउन भाइ म हाल्छु 15 लाख, यहाँ पैसा रहेछ भन्छ नि त।
रहेछ नि त यहाँनिर पैसा भन्ने पनि बुझ्छ नि त।
हो, त्यो हलको कमी हो क्या मेन। अन्त हल हुनुसक्छ, कम्युनिटी हल त बनिरहेछ नि त। अन्त जब कुनै म्यारिज फङ्सनहरू भयो त्यतिखेर नलगाइदियो फिल्म एक दिन, सकियो त। साधारण फन्डा हो कि होइन? तर म जस्तो मान्छेको कुरा कसले सुन्छ भन्ने कुरा क्या।
होइन सुन्ला नि होइन, त्यही कारणले गर्दा सायद यो प्लेटफर्महरू पनि हो।
होइन, मैले डिस्कस पनि गरेको कि यो विषयमा। मान्छे दुई तिनजना भाइहरूले त दा अहिले फिल्म लाग्ने युगै छैन, कहाँ मान्छे हलमा बसी बसी फिल्म हेर्छ भन्ने कुराहरू पनि गरे क्या। तिनीहरूको सोच त्यहीँसम्म हो। र मैले पनि मेरो युगमै यो हुन्छ भनेको नि होइन।
होइन, उनीहरूले त्यस्तो अहिलेको जेनेरेसनले त्यस्तो सोचिरहेछ भन्ने होइन। हामीले ओटिटी एप्सहरू आफ्नै क्रिएट गरेर प्लेटफर्ममा, जस्तै हामीले नेपालमा सिनेमाघरमा पनि त एपहरू के अरे मुभीहरू हेर्न सक्छौँ, थोरै पैसा त्यहाँ चलचित्र हेर्नुको लागि त हामीले किन्नुपर्ने हुन्छ नि त।
होइन, त्यहाँसम्म त पुगेको छैनौँ हामी भन्दैछु त।
हलै त आएको छैन त्यहाँ, कहिले कहिले पुग्ने भन्ने हो।
हलै त आएको छैन भन्दैछु त। अहिले पनि हाम्रो निर्देशक निर्माताहरूले बिचरा त्यो के अरे उयो पर्दा के अरे त्यो भन्छ नि, प्रोजेक्टर बोकेर गाउँ गाउँ कुद्ने अवस्थै छ क्या।
अनि त्यो प्रोजेक्टर पनि चलचित्र देखाउने होइन, तर पिडिएफ फाइलहरू देखाउने।
त्यो 90को सालमै पनि त्यही भइरहेको थियो, अहिले पनि त्यही छ। हलको गतिलो अवस्था छैन, इको भएर केही पनि बुझ्दैन।
बुझ्दैन,
बाहिर आएर मान्छेले रिपोर्टरले सोध्यो भने दामी भयो भनिदिनै पर्ने बाध्यता छ।
जस्तो सुकै आयो पनि दामी भयो।
साउन्ड केही सुनेको छैन, बाध्यता छ क्या। तर फिल्म बनाउने चाहिँ दार्जिलिङमा 101 खतरा चाहिँ छ। त्यही हो, किन चाहिँ बनाउँदैन, किन रिलिज गर्दैन भन्दा चाहिँ हलै छैन। आइनक्सले प्राइम टाइम दिने होइन कि रातिको 8 बजीदेखि उताको दिन्छ कि बिहानको 7देखि 8 बजीको दिन्छ। गाउँ बस्तीको मान्छे बिहानै गएर त्यो हेर्ने कुरा आएन, राति बसेर हेर्ने कुरा आएन। अन्त बिचको प्राइम टाइममा हेर्ने दिँदैन, अन्त कसरी चल्छ?
हाम्रो क्षेत्रीय मुभी फेरि बाहिरको मान्छेहरूले हेर्दैनन् होइन, त्यो पनि छ।
चाहिँ हेर्दैन। भोजपुरी फिल्म किन कहाँ चल्छ? बिहार र युपीमा मात्रै हो नि त। बङ्गाली फिल्म कहाँ चल्छ? मालदा, मुर्शिदाबाद, बर्धमान, हुगली, कलकत्ता, तिनीहरूको आफ्नै हल छ। शुक्रबार रिलिज हुन्छ, देव सुपरस्टार हो नि त। यहाँ पनि हुनसक्छ नि त, हामी अनिल राई सुपरस्टार हुनसक्छ नि त।
आमेन।
तर हल हुनु पऱ्यो नि त। मैले कहाँ लगाउने त मैले फिल्ममा? म प्रोजेक्टर बोकेर कुदिरहनु सामसिङदेखि यहाँसम्म दार्जिलिङसम्म। तर मैले एकै दिनमा रिलिज गरेँ भने त म कुद्नु परेन नि त।
भनेपछि भित्रको भडास चाहिँ धेरै छ, त्यो भडासहरू बडाङ बुडुङ चाहिँ
ए यति छ तपाईँले अनएरमा निकालिदिउँ भनेर अनएरमा पड्काइदिएको मैले साँच्ची भनेको।
आज पड्काइरहनु भएको छ है, र भडासहरू ठिक ठाउँमा पुगेको होस्।
यो फेरि मेरो भडास चाहिँ राइट हो नि त, राइट हो मेरो भडास।
होस् भाइ, त्यो चेक गर न। हजुर,
तपाईँलाई नराम्रो लाग्यो, तपाईँलाई के लाग्यो ठिक लाग्यो होइन?
होइन एकदमै एकदमै नि भडास त एकदमै राइट छ नि तपाईँको, एकदमै एकदमै ठिक हो, ठिक हो, छ नि हजुर,
त्यो कम्युनिटी हल बनेको तपाईँलाई थाहा छ नि त, यहीँ पनि होला नि त सुनादामा नि हल चाहिँ। अन्त यो सुनादामा त्यो कम्युनिटी हलमा बनाएको भए तपाईँले दुइटा फिल्म त चलाइसक्थ्यो होला यतिखेरसम्म।
सक्थ्यो होला सर।
अन्त सक्थ्यो नि त।
होइन, राम्रो कुरा गर्नुभयो र भविष्यमा सायद अघि भनेको जस्तै मैले रोपेको आँपको रुख मैले बिउ रोपेको छु भने मैले नै त्यो आँप खानुपर्छ भन्ने छैन, तर भविष्यको लागि कति मिठो कुरा गरिरहनु भएको छ, एकदमै मिलनसार हँसिलो होइन व्यक्ति हाम्रो गरी गरी गरी
छैन मिठो क्या, घरिघरि रिस उठ्छ नि मलाई त, कसम होला कि यो कुराहरूमा त किन ध्यान छैन भनेर क्या। म कसैलाई दोष दिन्न, न वर्तमान सरकारलाई, क्षेत्रीय सरकारलाई, न पहिलाको जो आउँछ नि यो बुझ्ने नै आउँदैन क्या। कलाकार भनेको चाहिँ कृषि मेला, यो सरस मेला, कुनै के मेला, मेलामा गाउनु र नाच्नु मात्रै हो भन्ने चाहिँ सोच भएको छ क्या हाम्रो कलाकारहरू।
हाम्रो कलाकारहरू चाहिँ
र कलाकार भनेको त गीत गाउने र बजाउने मात्रै हो है भन्ने सोच भएको रहेछ क्या। तर कलाकार भनेको त तपाईँ पनि हो, म पनि हो, यता पछाडि बस्नेहरू पनि हो नि त।
दुई दुई तपाईँले गीत गाउने बजाउनेहरू चाहिँ कलाकार, अरू सबै बेकार होइन।
बेकार, खकार, डकार,
अझै हामी त खकारतिर र डकारतिर पर्नेहरू जस्तै सोच्ने भएको छ।
हो सोच्ने किन त्यो सोच्दैन भन्दा चाहिँ त्यही फिल्डको मान्छे हुनु पऱ्यो नि त होइन। जस्तै फुटबलको कोच क्रिस्पिन छेत्री फुटबलै खेलेर त्यहाँ पुगेको हो नि त।
फुटबलै खेल्नु भएको
त्यसको जग्गामा के अरे
यो त हाम्रो यस्तो भयो नि, गाउँमा तपाईँको के अरे यो ड्रइङ कम्पिटिसन हुन्छ होइन, अनि त्यसको जज चाहिँ गाउँकै ठुलो बडा हुनुहुन्छ जसलाई केही पनि थाहा छैन, होइन?
ज्यू ज्यू,
जे होस्, आउँदो दिनहरूमा यो कुराहरू सुल्झिन्छ जस्तो मलाई लागिरहेको छ है।
मलाई लागेको छैन।
तपाईँलाई लागेको छैन?
लागेको छैन।
50 वर्ष त लाग्छ भन्दै हुनु तपाईँले।
किन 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 लागेको छैन भने नि फेरि यसमा नि कुरा त कहाँ आउँछ नि, युनिटीको आउँछ क्या। कलाकारै एक छैन नि त। जस्तै मैले यो कुरा भनेपछि मलाई 10 जना कलाकारले सपोर्ट गरे भने म स्थानीय निकायमा गएर कुरा उठाउँछु, आवाज उठाउँछु, भोक हडताल बस्छु होला होइन, कलकत्ता धाउँछु होला, बुझाउँछु होला।
अझै अगाडि
मैले बुझाउने ठाउँमा मैले बुझाउनु पाउँदिनँ क्या, ए यसले त यस्तो गर्नु थालेछ, यसलाई तान्नुपर्छ, यो भयङ्कर हो, यसले भयङ्कर लु फिल्म इन्डस्ट्री बनाउँछ अरे भनेर मेरो खुट्टा तान्नेपट्टि लाग्छ क्या।
ए भयङ्कर, ए भयङ्कर, ए फुर्के भन्ने।
तपाईँ पत्याउनु हुँदैन होला, गान्तोकमा भएको एनएसडी चाहिँ दार्जिलिङमा आएको भन्ने खबर छ क्या 90sमा
जुन चाहिँ national school of drama
drama. के फाइदा छ भन्दै थियो। अहिले त्यसको फाइदा हेर्नुहोस् त, फाइदा हेर्नुहोस् न, कतिजना कलाकार जन्माइसक्यो र कतिजनाले वेब सिरिज खेलिसक्यो, फिल्म खेलिसक्यो।
जन्माइसक्यो। अब त्यो एनएसडी त एउटा ठुलो उयो हो। एनएसडी हामीले हेर्छौँ भने एनएसडी बाट नवाजुद्दिन सिद्दिकी, हाम्रो होइन इरफान खानहरू,
हजुर हो, इरफान खान, हरेकजना, मनोज बाजपेयी सबै हो होइन। फाइदा चाहिँ त्यहाँ छ क्या। एनएसडी जस्तो फर्काउने सोच भएको मान्छेहरू भएको ठाउँ।
कस्ता
हाम्रो समाजमा कस्तो मान्छे छ भने पानी परोस् बाँध बाँध्नु पाउँछु, झोडा बनाउनु पाउँछु, पानी नहोस् पानीको काम गर्नु पाउँछु, यतिलाई मात्रै काम भन्छ क्या यिनीहरूले, विकास भन्छ क्या। यो त सर्ट टर्म विकास हो नि त, लङ टर्म विकास हेर्दै यसरी थाँतीमा छ क्या। भनेपछि यो मेरो पीडा चाहिँ कलाकारले बोल्ने पीडा हो क्या।
आज बुटुङटुङ गुटुङटुङ गइरहेको छ अनि कलाकारहरूले हेरिरहनु भयो।
गइरहेछ गइरहेछ। अन्त यो हेरिरहेछ, हेर्ने हो सुन्ने हो, त्यहाँबाट ए त्यो यत्तिकै हो, जहाँ गएर नि यही बोल्छ भन्ने हो। तर पछि थाहा पाउँछ क्या, पछि थाहा पाउँछ।
जे होस्, अनिलले अहिले आँपको बोट अथवा आँपको बिरुवा लाउनु भएको छ। उहाँले त सायद त्यसको फल चाख्न पाउनुहुन्न होला, तर बिहे त गर्नु भएको छैन, एकदमै एलिजिबल ब्याचलर हो, सायद गर्नुहुन्छ होला।
खोइ यस्तो धन्यवादमा काम गर्ने पैसा नहुनेलाई अहिले फेरि अचम्म छ नि त केटीहरूले, ठिकै पनि हो फ्युचर हेर्नुको लागि। पहिला केटाको बायोडाटा हेर्छ क्या, के गर्छ, कति कमाउँछ, कति ट्याक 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 एनुअल मन्थली कति छ, एनुअल वार्षिक कति कमाइ छ, टक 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 हेरेर यसको परिवार यो छ, यसलाई चाहिँ मैले एक्सेप्ट गर्नुपर्छ भने ठ्याक्क गर्छ क्या, एन्ट्री गर्छ। अन्त मेरो पल्टाउँदा त एक त कपाल छैन होइन, बेसी बोल्छ, पैसा छैन, हावातालमा हिँड्छ, दिनभरि सुत्छ, ब्याडमिन्टन खेल्छ, कामै छैन भनेपछि रिजेक्ट।
ल जे होस्, मैले भनिरहेको थिएँ भविष्यमा अनिलका छोरा अनि नातिहरूले यसको आँप खान्छन् भनेर उहाँले भनिदिइहाल्नु भयो। तर उहाँको भतिजहरूले, उहाँको भान्जोहरूले होइन, उहाँको भान्जी भतिजीहरूले चाहिँ खानेछन् भन्ने कुरामा आउँछ। एक शब्दमा केही त्यसको तपाईँले एक्सप्लेनेसन केही दिनु पर्दैन, एकै शब्दमा मनमा जे आउँछ प्ल्याट्टै भनिहाल्नु पर्ने। माइकको अघि आउनुहोस् है, म एक दुईजनाको नाम लिन्छु।
मुख छाड्नु पाउँदैन होला होइन, ए पाउँछ, टिट गर्दैन हुन्छ ल।
होइन पाउँछ, टिट भइहाल्छ नि त्यो त है। तपाईँलाई मनपर्ने व्यक्ति श्रद्धेय विमल गुरुङज्यू,
एक शब्द
एकै शब्दमा
अचम्म,
अचम्म। अजय एडवर्ड्सज्यू,
उदेकको, उदेकको,
उदेक, अचम्म उदेक त एउटै एउटै भयो है। हाम्रो अहिलेका जिटिए चेयरम्यान अनि थापाज्यू,
कन्फ्युज क्या, कन्फ्युज।
कन्फ्युज्ड, अलिक छिटो भन्नु पऱ्यो नि, सोचेर त।
ए छिटो भन्नु पऱ्यो होइन, त्यो शब्द आएन त नेपालीमा कि।
आम्बो अनिल,
आमा वाह,
वाह है। समीर
समीर दामी दामी,
दामी। स्त्री जाति
मिठो
मिठो। विवाह।
गरेकै छुइनँ।
ल अझै दुईटा नाम भन्छु है, म अझै इन्ट्रेस्टिङ बनाउन चाहन्थेँ तर के गर्नु, अनिलजीले अलिकति यहाँ गाल पारे जस्तो छ है।
हजुर
हाम्रो दार्जिलिङको विकास
छैन।
छैन। अमुइनी
फेरि ल्याएर तपाईँले मलाई नाङ्गो झारे बनाउने होइन। राम्रो राम्रो
तपाईँकै लौ मार्यो
कोसिस,
कोसिस। चिसो माटो
सङ्घर्ष।
सङ्घर्ष। ल अझै धेरै कुराहरू भन्नु थियो तर यो एउटा शब्दमा सायद धेरै कुराहरू हामीले राख्न सकेनौँ अनि मलाई पनि मजा आएन सायद, हेर्नेलाई झन् के मजा आयो होला, मिल्यो है।
होइन होइन, मजा आयो त, कस्तो कस्तो टक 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 मिल्यो नि।
त्यसो भए
तपाईँले जतिवटा नाम भन्नुभयो नि त्यसमा दुई तिनजनालाई चाहिँ मैले मनमा नै मुख छाडेको छु, त्यो चाहिँ निस्किएन, त्यो पछि त्यो बुझ्नु होला।
अब बुझ्नु होला। ल त हामी सायद समय पनि लामो लिइरहेका छौँ, तर यस्तो हुँदो रहेछ, बोल्नुपर्ने धेरै हुन्छ, समयले साथ दिइरहेको हुँदैन, अनि खाना पनि पकाउनु पर्ने हुन्छ हामीले होइन, दिनै पर्यो।
हजुर ज्यू, हजुर दिनु पऱ्यो, पैसा त आउँदैन, नदिए पनि धन्यवाद दिएर दाल भात दिनुपर्ने हुन्छ।
अब पैसा नदिए पनि अघिको धन्यवाद र दाल भात त दिनैपर्ने हुन्छ है। तर पनि यस्तो टाढोबाट तपाईँ आउनुभएको छ, मिठो कुराहरू गर्नुभएको छ होइन नि, कहाँ छ नि अझै त्यत्रो टाढोबाट आएको तपाईँको यो कफी खाएको यो खाएको त मैले निकाल्नु परेन नि।
ए हाम्रो सकेको हो? ए ए
अनि आफै चाहिँ
हजुर,
आफै मुभी बनाउँछु भन्ने चाहिँ सोच्नु भएको छ कि छैन अहिलेसम्म?
त्यहाँसम्म यस्तो हुन्छ, मैले चाहिँ हरेक मेरो जीवनको कलाकारिताको एउटा स्टेप बाई स्टेप यात्रा गरिरहेको छु क्या। मैले सानो स्टेज सोबाट सुरु गरेको होइन, र रियालिटी सोमा गएँ, त्यहाँबाट सिरियलमा गएँ, त्यहाँबाट आफै सिरियल बनाउनु कोसिसमा छु अहिले गरिरहेको छु। म त्यति लामो सोच्दिनँ क्या, त्यहाँसम्म पुगेको हुँदैन।
त्यो कारण होइन होला कि आम्बो अनिल अहिलेसम्म पनि जे होस् तपाईँ आफ्नो लागि हिट हुनुहुन्छ होला, तर धेरैले अहिले पनि आम्बो अनिललाई चिन्दैन भन्दा अत्युक्ति नहोला।
चिन्दैन
तर आम्बो अनिलभन्दा कम्ती काम गर्ने एक दुईवटा एउटा रियालिटी सोमा छिचिक्क गइदिने है, तर उनीहरूले व्यापक पैसा पनि कमाइरहेका छन्, सोजहरू पनि पाइरहेका छन् होइन। त्यो किन भइरहेको छ त? आम्बो अनिल किन चाहिँ
त्यो त डिपेन्ड अन भाग्य पर्छ क्या। म अलिकति त्यो भाग्यमा विश्वास गर्ने मान्छे हो, सबै कुरो मिल्नु पर्दो रहेछ क्या। जस्तै म भाग्य टाइमिङ, जस्तै म जब उयसबाट कमेडी च्याम्पियनबाट आउट भएर निस्किने बित्तिकै मैले 22वटा सो पाएको थिएँ क्या।
के मिलेन अनिलको चाहिँ? टाइमिङ मिलेन।
त्यसमा 4टा चाहिँ विदेशी सो थियो, दुबई, कतार, कोरिया र सिङ्गापुर, 4टा सो पाएको थिएँ। 2019को कुरा गर्दैछु, लकडाउन भएको 2020मा 4टा सो र जोरथाङमा मात्रै 2टा, आसाममा 3टा, सिलगढी, यहाँ व्यापक पाइसकेको। तर के भयो भने सोहरूको एग्रिमेन्ट भइरहेको थियो, एडभान्स आउने आउने पैसा पनि राम्रो दिने कुराहरू हुँदा हुँदै टक्कै लकडाउन भएर सबै सो क्यान्सल भयो क्या मेरो। त्यसलाई चाहिँ भाग्य भन्छ क्या, मेरो टाइमिङ टक्क मिलेन र मेरो सोहरू सबै क्यान्सल भयो।
टाइमिङ ठिक भएन।
अन्त 2 वर्ष ब्याक भएँ म। 2 वर्ष ब्याक हुँदा बिबिचमा मैले अनलाइन कम्पिटिसनहरू जितेँ, तर त्यसमा त्यत्रो अर्न आएन क्या, पैसा आएन। जस्तै मैले भानुपालाको मोनो एक विनर हो अनलाइन होइन, त्यहाँबाट युएसएबाट भएको जोक्स कम्पिटिसन, रमाइलो जोक्स कम्पिटिसनको विनर हो म। पैसा चाहिँ आयो तर त्यस्तो आएन। त्यो हुँदा चाहिँ म डरलाग्दो भाग्यमा विश्वास गर्ने मान्छे हो क्या। जस्तै भक्तिहरूले कमाइरहेछ नि, त्यो टाइमिङ लक पनि हो क्या, त्यो चाहिँ अनिवार्य हो। यदि तपाईँको भाग्यमा जति नै खट्यो भने जिरो ल्याएछ भने तपाईँ जति खट्नुहोस् सेटिस्फ्याक्सन बाहेक केही पाउनु हुँदैन, जिरो नै हुनुहुन्छ।
भाग्यमा धेरै विश्वास राख्ने मान्छे हातको रेखाहरूमा,
भाग्यमा, हातको रेखामा होइन, भाग्यमा मात्रै।
किनकि हातको रेखामा भाग्य हुने भए त फेरि
हातको रेखा त उरी के गर्दा गइसक्यो होला,
गइहाल्छ। अनि यो एकदमै होइन, यो त एकदमै फ्रेस आएको छ नि।
काट्नेलाई
अब हातको रेखा कुनै के गर्दा गयो भन्नुहुन्छ होइन, अब यो यसो यसो गर्दा होइन, बारीमा काम गर्नुहुन्छ, कुट्टे कोदालो चलाउँदा पनि हातको रेखाहरू जान्छन्।
भन्नु त यस्तो यस्तो यो ब्याडमिन्टन खेल्दा त्यो
फेरि उहाँ बिहे गर्नुभएको छैन होइन, समय पाउनुहुन्छ उहाँले र ब्याडमिन्टनहरू खेलिरहनुहुन्छ, त्यसले पनि हातको रेखाहरू काटिन्छ।
के
एकदमै राम्रो कुरा गर्नुहुन्छ उहाँले। उहाँ एकदमै उहाँको त्यो जीवनप्रतिको एउटा दर्शन छ नि, त्यो बडो मनपर्छ मलाई है। एकदमै दार्शनिक व्यक्ति पनि उहाँ हुनुहुन्छ।
धन्यवाद।
अनि म त घुमेर फेरि हातकै रेखातिर ध्यान जाँदैछ। अनि यो जुन चाहिँ भनौँ न
हजुर
आम्बो अघि भनिहाल्यौँ, च्याम्पियनबाट तपाईँले पाउनुभएको एउटा उपाधि नै भनौँ होइन, एउटा नाम भयो जो चाहिँ आम्बोसँग अलिकति नजिक आइदिनुहोस् न, टाढो भएर अलिकति तपाईँलाई हजुर
हजुर ए टाढो हाँस्दा अलिक टाढो गइदिएको, मेरो हाँसो तिखो छ कि आइहाल्छु, मिठो देख्छ, च्वाप्पै त नपारिहाल्नु नहाल्नु।
अलिकतिको छ है होइन, म छेउबाट भने चाहिँ तपाईँलाई अलिकति त्यो ग्लेज आउँदो रहेछ क्या, मिठो देख्दो रहेछ कि। अनि जुठो नहालौँ है। यो जस्तै मेरो अतिप्रिय भाइ हुनुहुन्छ दार्जिलिङ एकांश अनिर, पहिले मैले दार्जिलिङ एकांश मात्र सुनेको थिएँ, पछि साइला माइला कान्छी जेठी अन्तरी जन्तरी सबै आयो।
हजुर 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 हजुर
अहिले आम्बो मात्र हामीले 3-4 जना देख्दैछौँ।
ज्यू।
कुन चाहिँ आम्बो चाहिँ अरिजिनल हो? त्यसपछि first copy, second copy, third copy हुँदैको कुरा नगरौँ, तर अरिजिनल आम्बो चाहिँ को हो?
त्यो चाहिँ म पनि भन्नु सक्दिनँ। जस्तै मलाई चाहिँ 2019मा दिएको हो होइन, त्यो पनि मैले मलाई आम्बो दे आम्बो दे भनेको नि होइन, त्यहाँ हरेकको उपनाम दिने काम भइरहेको थियो टप 15लाई।
म आम्बो भनेर लिएको होइन।
जस्तै मिमिक्री किङ भनेर हाम्रो मनोज मोहन छेत्रीलाई दिएको थियो आसामको।
छेत्री हजुर।
अर्ग्यानिक कमेडियन खवापुहरूलाई दिँदा चाहिँ म दार्जिलिङको हुँदा चाहिँ मलाई लवज थियो आम्बो भनिबस्थेँ।
खबबुलाई लवज एउटा थियो
अन्त भन्दा चाहिँ रिमा र डाइरेक्टर हाम्रो सरले होइन, विशाल भण्डारी सरले उसलाई आम्बो दिउँ, दार्जिलिङको आम्बो कमेडियन भनौँ, आम्बो अनिल भनौँ, राम्रो सुन्छ भनेर चाहिँ त्यसरी मैले उपनाम पाएको।
पाएको।
तर अब कपी चाहिँ यो लकडाउन पछि भनौँ न 22, 23, 24, 25मा मैले पनि जब फेसबुकहरू हेरेँ कपी आउनु थाल्यो कि आम्बो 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 आम्बो। अन्त लाग्यो ठिकै छ, यो एउटा मेरो व्यक्तिगत नाम होइन र मैले
Do you think कि they are trying to be you?
can you speak translate in Nepali?
होइन, मेरो फेरि अङ्ग्रेजी कडा छ है। म चाहिँ नेपालीमा के भन्छ यसलाई? तपाईँ हुन खोजिरहेको जस्तो लाग्छ।
होइन, म हुनु नै खोजेको होइन। उनीहरूले कस्तो हुन्छ भने जस्तै कुनै एउटा चलेको ब्रान्डको चट्ट नाम लियो भने छिटो हिट हुन्छ नि त, बुझ्नुभयो मैले भन्नु खोजेको?
जस्तै आरजे समीर
जस्तै नाइकी होइन, एड त छैन, नाइकीको डुप्लिकेट बनाउँछ नि हाम्रो अहिले, यस्तो चुचो एक्स्ट्रा निस्केकोहरू किन बनाउँछ भन्दा चाहिँ मान्छेले साधारण जनता त्यो नाइकी जस्तो देखेर किन्छ नि त
घरमा जाँदा नुकीहरू भइरहेको हुन्छ।
होइन। नुकीहरू हुन्छ, एबी बासहरू होइन, त्यही हो क्या। त्यो ब्रान्डको डुप्लिकेट बनायो भने चाहिँ अलिकति छिटो चल्छ कि भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ। तर मलाई दुःख पनि छैन यदि उनीहरू आम्बोमा हिट हुन्छ भने पनि उहाँहरूलाई उयो छ। तर अब चाहिँ कपिराइट लाउला जस्तो छ क्या, धेर भयो।
होइन, अनि तपाईँ आफै पनि जस्तै हामीले भन्छौँ नि, ए यो नेपाली शाहरुख खान, नेपाली राजपाल यादव त्यस्तो लाउँछौँ नि, त्यो मनपर्छ तपाईँलाई?
हजुर हजुर हजुर,
तपाईँलाई पनि भनेको होला कसैले नेपाली?
त्यो
यसो हेर्दा त म तपाईँलाई सेम डिट्टो लाग्छ परेश रावल जस्तो है, नेपाली परेश रावल, चस्मा पनि चस्मा पनि छ ल।
हो, पैसा छैन नत्र
होइन, परेश रावलको तपाईँले गर्नु पनि पो हुन्थ्यो त, बाबु भाइ के भन्ने है।
म गर्थिनँ, म गर्दिनँ त्यस्तो चाहिँ। मैले 70s 80s चाहिँ गर्छु।
होइन, गर्नुहुन्थ्यो, अहिले साह्रो पर्छ भनेर चाहिँ होइन गर्नुहुन्थ्यो, अहिले मिल्दैन, त्यो अर्कै कुरा हो।
मिल्दैन हो, हुनसक्छ, तर मलाई त्यो तपाईँले भने जस्तो त्यो मन पर्दैन।
मनपर्छ पर्दैन त्यो खालको, किन होला?
आफ्नै हुनु पऱ्यो नि त। जस्तै कोही अब हुबहु छ भने त त्यसले गरेर खाएको राम्रो हो होइन, किनभने त्यसले त्यसबाटै राम्रो
तर तपाईँलाई लाग्दैन जस्तै अङ्ग्रेजीमा भन्छ नि, why be second someone when you can always be first you भनेर। दोस्रो अरू हुनु भन्दाखेरि पहिलो आफू हुनु नै राम्रो नि त।
हो कि। तर अब अनुहार सनुहार सबै कुरा डिट्टो मिल्यो भने त किन
तर पहिचान हराउँदैन आफ्नो।
हरायो नि, पैसा आइरहेछ नि त, अल्टिमेटली त पैसामा आउँदो रहेछ नि त कुरा चाहिँ।
हो,
जस्तै इब्राहिम काद्री भन्ने छ क्या, तपाईँले हेर्नुहोस् सेम छ क्या, उसले यति बिना पैसा कमाइसक्यो अरे, दुबईतिर सो गर्छ क्या, राजस्थान दुबईतिर उसले शाहरुख खान भएको नाम भएर यति बिना पैसा कमायो, म उसको इन्टरभ्यू हेरेको, यति बिना पैसा कमाइसक्यो अरे क्या, नत्र भने पहिला ऊ त पेन्टर थियो अरे क्या।
यो हाम्रो शाहरुख खान सेम छ।
भनेपछि एउटा पेन्ट गरिरहनु भन्दा त एउटा उसको नामले कमाइ आइरहेछ त्यो भने पनि हो नि त।
कमाइ आइरहेछ है।
अल्टिमेटली गएर त मान्छेलाई फेमस र पैसा त रहेछ, त्यो पायो नि त, तर हुबहु हुनु पर्यो।
भोलिको दिनमा लौ मार्यो एकदमै चल्यो भने चलोस् पनि हामी त्यही चाहन्छौँ होइन।
हजुर,
तपाईँको पनि केस यहाँबाट फर्किने रहेछ भनेपछि
सम्भवत फर्किन्छ होला, अलिकति पैसा नपुगेर मात्रै कि यस्तो बाक्लो कपाल लाउँछु नि म यहाँबाट
फर्किने रहेछ होइन, यहीँदेखि माथि
जिउँदो छुट्याउँछु।
है। ल, अब साँच्चै नै हामी आज धेरै मिठो कुराहरू गऱ्यौँ है, र हामीले यो पडकास्टलाई छुट्टै प्रकारको बनाउने प्रयासहरू गरिरहेका छौँ।
हजुर हजुर
तपाईँले विभिन्न पडकास्टतिर जानुभएको छ, हाम्रो त श्री गणेश अथवा सुरुवात अथवा थालनी नै हाम्रो
हजुर हजुर, के पुगेन?
त्यो कन्टिन्यू छ, यो कन्टिन्यू छ, श्री गणेश थालनी नै आम्बो अनिलबाट भएको छ होइन। त्यो किन भएको भन्दाखेरि एउटा प्रिय मित्र तपाईँ है, अनि तपाईँसँग त्यो घनिष्ठता पनि छ, अनि यो मान्छे चाहिँ चल्छ है भनेर नै हामीले भ्युज आउँछ है भनेर राखेको हो है।
ज्यू ज्यू एकदम ज्यू।
अब यो भ्युज यदि राम्रो आएन र यो चलेन भने चाहिँ सोध्ने मान्छेको गल्ती चाहिँ होइन, यो मान्छे चाहिँ हाम्रो आज गेस्टै झुरो हो भनेर बुझ्नुपर्छ यदि हाम्रो चलेन भने चाहिँ है। र कस्तो लाग्यो तपाईँलाई, जस्तै विभिन्न पडकास्टतिर जानुभएको छ र आजको अनुभव अलिकति फरक भयो कि भएन?
फरक छ। म धेरै पोडकास्टहरूमा जान्छु होइन, कतिवटा इन्टरभ्यूमा जान्छु, सिमिलर क्वेसनहरू हुन्छ क्या, के गर्दैछौ, कहाँ गर्दैछौ, खाना के खायो, अब के छ, त्यो मात्रै होइन क्या। यस्तो हामीले सबै कुरो, म एज अ आर्टिस्ट मात्रै नभएर एउटा सामाजिक प्राणी पनि हो नि त, मेरो नि आफ्नो कथा छ, आफ्नै व्यथा छ, आफ्नै कुराहरू छ नि त। हो यस्तो पोडकास्टहरू पनि हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। म भित्र यदि म आर्टिस्ट नभएको के हुन्थ्यो त भन्ने कुराहरू पनि हुन्छ नि त, त्योहरू पनि खोताल्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अन्त यो पोडकास्ट अलिकति छुट्टै त छुट्टै छ, किनभने तपाईँले गर्नुभएको सेगमेन्टहरू होइन, क्वेसन खानु पाइरहेछ, दुईवटा चिसो र तातो खाँदा मिक्सअप पनि भइरहेछ।
यसो पिउनु खानु पनि पाइरहेको छ।
अलिकति बेग्लै त लाग्यो, नयाँ अनुभव, फेरि तपाईँसँग भेट्ने इच्छा पनि हो।
अझै भात त बाँकी नै छ।
भात चाहिँ बाँकी इच्छा पनि, मासु छ कि छैन थाहा भएन,
होइन छ, अस्ति पकाएको मैले फ्रिजमा हालिरहेको छु।
मासु भात ठिक छ चल्छ।
हजुर।
अन्त मजा छ, राम्रो लाग्यो। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना होइन।
A big shout out to हाम्रो एकदमै शुभचिन्तक अति प्रिय हाम्रो युएसबाट अप्पर सिङताम चाहिँ होइन, पक्का युएस नै हो।
US
युएसलाई के भन्छ sir?
United State of America, US Sol Gurung, एकदमै विशेष उहाँलाई धन्यवाद त दिनुपर्छ।
States of America, ए युएसएबाट हाम्रो सोल गुरुङ, हाम्रो
सोल गुरुङ यता दिउँ कि यता दिउँ? यतै दिउँ।
म चाहिँ उता हेर्छु, तपाईँ यता हेर्नुहोस् न त ल।
ल, विशेष धन्यवाद सोल गुरुङ सरलाई, मेरो ब्रदरलाई। उहाँले धेरै माया गर्नुहुन्छ मलाई, उहाँलाई, सबैलाई होइन, र उहाँको नाम लिनैपर्छ। उहाँले धेरै ठाउँमा हेल्प पनि गर्नुभएको छ।
तर I guess उहाँ रिसाउनु पनि हुन्छ होला हामीसँग, because उहाँले आफ्नो नाम प्रकाशमा आओस् भन्ने चाहनुहुन्न।
किन त्यसो भए यो हामी काट्छौँ। धन्यवाद।
वेल, जे होस्, रमाइलो रह्यो आजको यो जुन चाहिँ पडकास्ट।
हजुर, यस यस,
तपाईँलाई थाहै छ पडकास्ट भन्ने जुन चाहिँ यो कुराहरू छ होइन, यो चाहिँ एकजनाले मात्र सक्दैन, बिहाइन्ड the scene धेरै मान्छेहरू चाहिन्छ होइन।
अँ सक्दैन। यस यस
हाम्रो भाँडा मोल्नेमा आरजे मोजेस, उहाँलाई पनि एकदमै हामी thank you भन्न चाहन्छौँ।
यस, भाँडा टल्काउनेमा
भाँडा टल्काउनेमा होइन, तलबाट आलु ओसार्नेमा हाम्रो आरजे प्रताप हुनुहुन्छ।
आलु प्रताप, यस उहाँलाई
अनि यो पोडकास्टको नाम त तपाईँले यस्तो दामी यस्तो देख्नु पनि भएको थिएन होला तपाईँले, होइन सर?
यस आफै बनाउनु भएको यो?
कहाँ यो त यो एकदमै मेरो त 4,500 परेको छ सर यसमा त है।
आम्मा, दामी बनाउनु भयो
अनि यो पछाडिको चाहिँ मैले आफै बनाएको देख्दै हुनुहुन्छ है, अन एयर विथ आरजे समीर।
पछाडि।
हामी सबै रेडियोसँग जोडिएका छौँ, त्यो कारणले गर्दा हामीले अन एयर भन्ने राख्यौँ विथ आरजे समीर।
यस, ठिक छ, ठिक छ एकदम।
म भइहालेँ, आज गेस्ट तपाईँ भइहाल्यो। हाम्रो आजको होइन यो यात्राकै हाम्रो अन एयर विथ आरजे समीर यात्राकै हाम्रो बेभरेज पार्टनर जुन चाहिँ हाम्रो स्याङ्स है भाइ, स्याङ्स भइहाल्यो है।
अँ
त्यसपछि हाम्रो refreshment partner Chatbox cafe Sonada, अनि हाम्रो कम्युनिकेसन पार्टनर चाहिँ सोनादा टेलिकम। र तपाईँले भन्नुभएको जस्तो इन फ्युचर सोनादा टेलिकमको प्रोप्राइटर यहीँ हुनुहुन्छ है।
ए अँ, त्यही त्यही त्यही
इन फ्युचर चिट्ठामा पारेर भए पनि तपाईँलाई एउटा
बडा दुःखको कुरा हो यो।
टिकटिके फोन भए पनि म पार्छु
चिट्ठामा पार्ने कुरा चाहिँ आजदेखि सुरु भएर राम्रो हुन्थ्यो, तर केही छैन।
है।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ त भाग्यमानी हो नि, पहिलो अब सुरुवाती दौरमै यस्ता तपाईँको साथीहरूले होइन यस्तो सपोर्ट गरिरहेको छ होइन, स्पोन्सर पाउनुभयो।
है मेरो एकदमै सपोर्ट छ।
मैले यति काम गरेँ स्पोन्सरै पाउँदैन यार, गोजीको पैसा सकिसक्यो।
होइन, यो स्पोन्सर भन्ने पनि भाइहरूको, मेरो त प्रिय भाइहरू सबैजना भाइहरूको माया हो है। र अन the serious note, हामीसँग क्यामेरामा RJ Moses and RJ Pratap हुनुहुन्छ र साउन्डमा हामीलाई आरजे मोसेसले सघाइरहनु भएको छ है।
यस यस
So I guess this is the good bye त मलाई मन पर्दैन, मलाई बङ्गालीहरूको, मलाई सबै भाषाहरू मनपर्छ विशेष होइन, मलाई नयाँ भाषाहरू सिक्न मन लाग्छ, त्यही भएर अङ्ग्रेजी त पुटुङटुङ पारिहाल्छु, हिन्दी पनि हम आते तुम जाते हो भइहाल्छ होइन, बङ्गला पनि अलिअलि बोलिहाल्छु।
यस यस
बङ्गालीहरूको मलाई धेरै राम्रो कुराहरू सिक्नुपर्छ हरेक कुराबाट। र के मनपर्छ भन्दाखेरि चाहिँ कहीँ जाँदैछ भने हामी हाँसी भन्नुहुन्छ है।
यस यस। म एउटा कुरा गरिहाल्छु है, सकेको हो नि त होइन, सकिनु भएन।
होइन छ नि, तपाईँ भन्नुहोस् न तपाईँको।
अच्छा अच्छा, ए अब मैले अहिले जस्तै दार्जिलिङ काठमाडौँबाट आएपछि म फुल्ली खाली थिएँ क्या, किनभने मलाई जो जसले बोलायो तिनीहरूले मलाई काम दिएन होइन, म नाम भन्दिनँ। तर एकजना भाइ हुनुहुन्थ्यो क्या, जसले राति 2 बजी मलाई मेसेज गरेर दा यस्तो यस्तो खेल्नुहुन्छ भनेर मलाई भन्यो।
तपाईँ कुत्तेमा कुट्टे लाउँदै त हुनुहुन्थेन होला बारीमा?
म 2 बजी सुतिरहेको थिएँ र जब बिहान 3 बजी पिसाब गर्नु उठ्दा चाहिँ मैले त्यो मेसेज दिँदा झसङ्ग मेरो कस्तो बानी छ भने जति बजी राति उठ्यो भने एकपल्ट नेट अन गरेर फोन चाहिँ हेर्नै पर्छ क्या।
ए ओके ओके, फोन चाहिँ हेर्नुपर्छ।
अन्त झसङ्ग भयो क्या। अन्त मैले बिहान 7 बजी हतार हतार भाइ के भन्नुभएको अलिक क्लियर कुरा गर्नुहोस् न भन्दा चाहिँ भाइले कल गरेर दा चिसो माटोमा खेल्नुहुन्छ, अँ अँ गर्नुहोस् त, चिसो माटोमा खेल्नुहुन्छ, तपाईँको लागि एउटा लिड रोल छ, मैले तपाईँलाई सम्झेको छु, तपाईँ काठमाडौँबाट आउनु भएको छ, अब यतै बस्ने कुराहरू सुने भन्नुभयो क्या।
म भाइको नाम गेस गर्छु है, पहिले भन्दै गर्नुहोस्।
अन्त मलाई जोनर चेन्ज गर्नु पनि थियो क्या। अनिलले धेरै कुरा सिकेर आएको छ नि त काठमाडौँबाट, धेरै क्लासहरू गरेर धेरै कुरा।
सिरियस एउटा
अनिल राई कमेडियन मात्रै होइन, एउटा आर्टिस्ट हो र उसले हरेक जोनरको काम गर्नु सक्छ भनेर मैले देखाउनु पनि थियो क्या। अन्त मैले त्यो मौका गुमाइनँ क्या। अन्त भाइसँग एकदम भाइ म खेल्छु भनेर हामीले 6 एपिसोड
समय आएको छ अहिले। चिसो माटो तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा।
आइसक्यो
कुन चाहिँ च्यानलमा छ यो?
युट्युबमा, Silver lining production house
silver lining productions. र भाइको नाम गेस गर्छु भनिरहेको थिएँ। सिल्भर लाइनिङ प्रोडक्सन्सका मेन म्यान हाम्रो सङ्गम भाइ हुनुहुन्छ है।
Sangam Tamang. र म उहाँलाई विशेष धन्यवाद दिन्छु, नत्र भने अहिलेसम्म म दार्जिलिङमा बेकारी नै हुन्थेँ होइन। प्लस लौ मार्योमा यो डिओपी एडिटिङ जम्मै सिल्भर लाइनिङ प्रोडक्सन हाउस सबै सङ्गम भाइले नै हेरिरहनु भएको छ।
कलरदेखि लिएर हेरिरहनु भएको छ।
र ज्यू
वेल, यो चिसो माटो तपाईँले जुन भन्नुभयो है, अनिल चिसो माटोमा लिड रोलमा आउनुभन्दा पहिला नै चिसो माटोको बारेमा चाहिँ हाम्रो कुरा भएको थियो।
हजुर हजुर
हामी एउटा इभेन्टमा हामी सँगै थियौँ, म सङ्गम अनि हाम्रो शैलभ भाइ जो अस्ति भर्खर होइन एक्टिङ स्टारमा जानुभएको छ र जानुभएको थियो, राम्रो गरिरहनु भएको छ।
ए हजुर हजुर एक्टिङ स्टारमा
र हामी तिनजना एउटै रुममा, शैलभले के भनेर यो होटलमा तर्साउँछ के भनेर हामी डरले तिनैजना एउटै रुममा सुतेका थियौँ। अनि त्यतिखेर चाहिँ समीरदा मैले यस्तो यस्तो प्लान गर्दैछु चिसो माटो भन्ने भन्नुभयो उहाँले। र पछि मैले चिसो माटोमा मेरै अति प्रिय मित्र आम्बो अनिललाई देख्न पाउँदा धेरै खुसी लाग्यो। डिफ्रेन्ट जनरको छ र तर दुःख त यो छ कि हाम्रो मान्छेहरूले अघि भनिहाले हामीले आर्टलाई मन पराएको हो कि नपराएको हो त्यो पनि एउटा अन्यलमा छु, विडम्बना छ होइन। गएर हेरिदिनुहोस्, यो चिसो माटोले चाहिँ हाम्रै कथाहरू, हाम्रै व्यथाहरूलाई बोकेको छ, हाम्रो इमोसन्सहरूलाई बोकेको छ, हाम्रो दैनिकीलाई बोकेको छ, हाम्रो रहरहरूलाई, हाम्रो चाहनाहरूलाई, हाम्रो अभावहरूलाई, हरेक कुराहरूलाई त्यहाँ समेटेर चाहिँ चिसो माटो बनिएको छ।
हो
चिसो माटो हेर्दा हेर्दै फेरि आम्बो एन्टरटेनमेन्टमा तपाईँले लौ मार्यो पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ है।
हेरिदिनु होला। तपाईँ मिठो बोल्नुहुन्छ, कस्तो सुनिरहनु मन लाग्दै क्या।
होइन सर, म पनि 2 बजी फोन गर्छु अब तपाईँलाई, राति फोन गरेर बोलिरहन्छु है। र अब जानुपर्छ, म जसलाई पनि भोक लाग्दैछ, तपाईँलाई पनि भोक लाग्दैछ है।
जानुपर्छ। यस यस यस
जाँदा जाँदै चाहिँ अस्तिको मैले यो तपाईँहरूको तिहार स्पेसल हेरेको थिएँ, तपाईँको लौ मार्योमा दामी देउसे खेल्नु भएको थियो।
हजुर ज्यू ज्यू हजुर
म देउसुरी भन्छु, अलि भट्टाइदिनुहोस् अनि त्यतिकै हामी आजलाई हामी थप्पडी मारेर छोड्छौँ।
ल ल देउतुले मेले तोनमा है के पो थियो अरे देउतुले है।
आशिष पनि दिनुपर्छ, आशिष दामी दिनुभएको थियो।
ए ए दिल्लीमिली दिल्ली।
देउतुले
अब केलाको तम्बा 1 2 3 4 5 हामी दममा आती त दिजाउँ।
देउतुले देउतुले देउतुले
यो अन एल विथ आल्दे तमिल फलिफापमा होत, यो तुनादामा तलेको तलेको होत।
देउतुले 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 देउ सुनादामा मात्र कहाँ हुन्छ?
ए होइन, पुला दार्जिलिङ इन्डिया वर्ल्डमै तलेको तलेको होत, त्यात बख्त पनि वर्ल्डमै तलोत।
यस देउतुले देउसुरे देउसुरे
यस्तो दुध खान दुध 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 यस्तो दुध पुलै तलोत, मैले पनि खानु पाऊँ।
देउसुरे देउसुरे देउसुरे।
Thank you.
एकदमै। र डिस्क्लेमर, हामीले कसैको भावनालाई यो उहाँहरूले डिस्क्लेमर दिनुभएको थियो, अहिले भन्नुपर्छ नि, गाह्रो हुन्छ नि,
ए त्यो पनि भन्नुपर्छ। ए यदि कसैलाई मनमा लाग्यो, यदि कसैको मुटु दुख्यो भने दुखोस्, मलाई के मतलब छैन।
उहाँलाई मतलब छैन, तर हाम्रो चाहिँ च्यानल जान्छ, त्यो कारणले गर्दा हामीलाई चाहिँ मतलब छ। र यो होइन, फ्याक्ट हो, फ्याक्ट हो, फ्याक्ट हो, होइन
होइन, मैले फ्याक्ट कुरा गरेको नि त, त्यो मन दुखाउने कुरा होइन। बरु उनीहरूले यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ क्या, यो कुरामा विचार गर्नुपर्छ र मलाई बोलाएर बरु प्लानिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या।
होइन, अगाडिको कुरा त दुखे दुखे दुखोस् बाल मतलब नि, अहिले जुन देउसुरे भन्यौँ हामीले होइन।
अन्त कुन चाहिँ ए देउतुलेमा भनेको देउतुले दुख्दैन, यत्रो दामी देउतुले भने त यो गदब बहादुरले।
ल, धेरै राम्रो उहाँले यो क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले। आज चाहिँ आजको लागि on air with RJ Samir पोडकास्टै हो, पोडकास्टबाट यहाँ पनि छ त, यो पनि यसो ट्याक्कै मिलाउनुहोस् न।
पोडकास्ट यस यस यहाँ पनि छ।
हामी छुट्छौँ, के गर्ने, कसरी कुन स्टाइलमा छुट्ने,
तपाईँ जस्तो भन्नुहुन्छ,
तपाईँ कसरी छुट्नुहुन्छ?
म त जुरुक्क उठेर टोइलेट जान्छु।
ल तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, सक्यो तपाईँको।
ल Thank you.
ल उहाँ जुरुको उठेर उकालो लागिहाल्नु भएको छ। म चाहिँ हाम्रो उहाँको पछि पछि जानु त भएन, अब टोइलेट जाँदै हुनुहुँदो रहेछ। म चाहिँ खानातर्फ लाग्छु, अहिलेको लागि छुट्छु। नमस्ते, छड्के सलाम, नमरी बाँचे दैवले साँचे। अर्को एपिसोड पोडकास्ट विथ आरजे समीरमा फेरि भेटौला। होइन, नाम त यो कहाँ हो त मेरो नि, अन एयर विथ आरजे समीरमा फेरि भेटौला।